पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्षे चौतारी संवादमा। सधैँ झैँ आज पनि हामीले एकजना अत्यन्त विशिष्ट पाहुनालाई चाहिँ हाम्रो यस आँगनीमा निम्ताएका छौँ र उहाँ हुनुहुन्छ डाक्टर पूर्ण शाही। स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुर।
उहाँको बारेमा परिचय दिनुपर्दाखेरि उहाँ एकजना चाहिँ नेचुरोप्याथको एकजना स्पेसलिस्ट हुनुहुन्छ र उहाँ योगाको एकदम स्पेसल टिचर पनि हुनुहुन्छ। उहाँले हास्य योग पनि सिकाउनुहुन्छ र आज समसामयिक विषयमा रहेर विशेष गरी यो कोभिड र यसले निम्ताएका विभिन्न पक्षहरूको बारेमा हामीले छलफल गर्नेछौँ। डाक्टर साहब, जस्तो कोभिडको महामारी र यसले निम्ताएका अनेकौँ पक्षहरूमा अहिले हामी एक्ज्याक्टली कहाँनिर छौँ, यसको यथार्थ ग्राउन्ड बताइदिनुहोस् न हामीलाई।
14 महिना अगाडि चाहिँ प्रयोग हुने चाहिँ शब्द आयो कोरोना महामारी होइन, महाआतङ्क हो होइन।
हजुर
यहाँ कोरोना भन्नेले केही पनि गरेको छैन।
हजुर
राज्यले आतङ्क मचाएर चाहिँ नागरिकको हक अधिकार छिनेर, सम्पूर्ण बाँच्ने हक अधिकार छिनेर नागरिकहरूको चाहिँ धन सम्पत्ति लुट्ने, देशको धन सम्पत्ति लुट्ने, नागरिकहरूको हत्या गर्ने क्रमशः चाहिँ अब 14 महिनादेखि चलिरहेको खेललाई फेरि महामारी भन्नु भनेको चाहिँ बडा चाहिँ अलि दुःखद कुरा हो त्यो चाहिँ।
हजुर
अब त्यस पछाडि अब आतङ्कको श्रृङ्खला चाहिँ अब चरणबद्ध रूपमा अगाडि बढिरहेको छ।
हजुर
अब नागरिकहरूले चाहिँ अब चाहिँ बाँच्नुको लागि चाहिँ अब रोडमा चाहिँ उत्रिरहेका छन्। खानको निमित्त बाँच्नको लागि खान समेत चाहिँ उनीहरूलाई गाह्रो भइसक्यो, किन सम्पूर्ण उनीहरूका इन्कम सोर्स त अब चाहिँ पोहोर सालबाटै सबै बन्द गरिदिएका छन्।
हजुर
अब खेतीपातीहरू पनि सबै बन्द गरिदिएका छन्, घरबाटै निस्किन पाउँदैन। बल्ल अहिले चाहिँ कति केही दिन भयो हामीले निस्किन पाएका छौँ, यसमा पनि ठुलो राहत सोचिराखेका छौँ। हामीले सास फेर्न पाउँदाखेरि पनि हामी दङ्ग परिराखेका छौँ। अब भनेपछि अब यहाँ त अब यत्रो खेल चलिराखेको छ, अब यसलाई कहाँ अब महामारी भन्दै अन्य पोहोर सालको कुरा अहिले गरेर हुन्छ
हजुर। भनेपछि यहाँले त पटक पटक मिडियामा भनिसक्नु भएको छ, यो एउटा प्री प्लान्ड बायो टेरर हो। जस्तो इन्जेक्सन र मास्कको कारणले ब्रेन हेमरेज हुने कुरा, किडनीमा असर गर्ने कुरा, ब्लड क्लटिङको कुरा यहाँले भनिसक्नु भएको छ। जस्तो अहिले आएर त यो इन्जेक्सनको कुरा छ नि, जस्तो इन्जेक्सन चाहिँ फोर्सफुल लगाउने, लाउने र नलाउनेको बिचमै अहिले चाहिँ एउटा ठुलो खाडलको अवस्थिति छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन। इन्जेक्सन जुन चाहिँ भ्याक्सिन हो होइन, अब भ्याक्सिनको कुरा, भ्याक्सिन भनेकै मान्छे मार्नलाई चाहिँ अब तयार गरिएको होइन।
हजुर
भ्याक्सिनले त कुनै पनि मानिसलाई बचाउने भन्ने त त्यहाँ कुनै मेकानिजमै छैन, कुनै चिजहरू त्यस्तो छैन जसले भ्याक्सिन लगाएर चाहिँ हामीलाई चाहिँ बचाउन सक्छ होइन।
हजुर
अब यी त मैले भनेका कुराहरू होइन, 150 वर्ष अगाडिबाट भनिराखेका छन्, उही मेडिकल डक्टरहरूले भनिराखेका छन्। ऊ प्रोफेसर डाक्टर एलेन्जो क्लार्क भन्ने चाहिँ एमडी गरेको चाहिँ अमेरिकाको डक्टरले चाहिँ अब आजभन्दा 150 वर्ष अगाडि सबै औषधिहरू विष हुन्, औषधिको एउटा सानो मात्राले पनि हाम्रो जीवनी शक्तिलाई ह्रास गर्दछ भनेर 150 वर्ष अगाडि भनेको छ। एलेन्जो क्लर्क भनेको चाहिँ अमेरिकाको फेमस एमडी गरेको डक्टर।
हजुर
अब म जस्तो चाहिँ डक्टर त होइनन् उनी। उनले 150 वर्ष अगाडि भनेका छन् कि औषधि भनेको विष हो, उसको सानो मात्राले पनि हाम्रो इम्युनिटीलाई चाहिँ ध्वस्त पारिदिन्छ भनेको छ। इम्युनिटी भनेको के हो? हामीलाई बचाउने सम्पूर्ण रोगबाट चाहिँ हामीलाई प्रोटेक्ट गरेर राख्ने भने त्यो हाम्रो इम्युनिटी हो। तपाईँले त्यो चिजलाई ध्वस्त गर्छ चाहिँ औषधिले भनेर ऊ अब चाहिँ एलोपेथीको डक्टर एमडी गरेको मान्छेले भनिरहेको छ कि मैले भनेको हो त? अनि त्यहाँ के मेकानिजम छ त्यहाँ मान्छेलाई बचाउने? मान्छेलाई मार्ने बाहेक अरू केही काम छैन। अब त्यो भ्याक्सिन भनेकै मान्छेलाई मार्नलाई बनाएको हो। आजभन्दा 100 वर्ष अगाडि गान्धीजी त्यत्रो चाहिँ विश्व प्रसिद्ध चाहिँ महात्माको रूपमा चाहिँ उनलाई चाहिँ चिनिन्छ भनेपछि उहाँले 100 वर्ष अगाडि यो भ्याक्सिनको बारेमा विरोध जताउनु भएको छ। भ्याक्सिन भनेको त्यस्तो बर्बर एउटा चाहिँ प्र्याक्टिस हो, अभ्यास हो, जुन बर्बर चाहिँ जुन सभ्यताहरू छ एकदमै चाहिँ जहाँ चाहिँ एकदम टिरानी चाहिँ सिभिलाइजेसन छ, जहाँ मान्छेहरूलाई दास बनाएर चाहिँ ब्रोइलर कुकुरा जस्तो चाहिँ हत्या गरिन्छ, त्यो प्रथामा पनि यो बर्बरता छैन। यस्तो खतरनाक चिज चाहिँ प्रयोगमा ल्याउने भनेर 100 वर्ष अगाडि उहाँले चाहिँ यसको विरोध गर्नुभएको छ। उहाँले गरेको विरोधको चाहिँ समयमा लन्डनमा पनि त्यस बेला चाहिँ विरोध प्रदर्शन भएको थियो। त्यसमा थुप्रो मान्छेहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ थुनेको थियो प्रदर्शनकारीहरूलाई। भनेपछि गान्धीजीले त फेरि योसम्म भन्नुभएको छ कि यदि चाहिँ जसले चाहिँ इमान्दारीका साथ चाहिँ भ्याक्सिनको विरोध पनि अब डिफ्रेन्ट काइन्डले गरेका हुन्छन् नि, अब चाहिँ कोही भ्याक्सिनै चाहिँ लगाउनलाई पनि प्रेरित गराउनलाई विरोध गरे जस्तो गर्ने, अब त्यस्ता पनि हुन्छन्। तर इमान्दारीका साथ भ्याक्सिन भनेको चाहिँ मान्छेको हत्या गर्नलाई बनेको हो र त्यसको विरोध गर्ने एकदम इमान्दार मान्छेहरूले यदि संसारको विरुद्ध एक्लै उभिनु पर्यो भने पनि उसले आफ्नो दृढ सङ्कल्प, आफ्नो दृढ विश्वास, आफ्नो मान्यतालाई चाहिँ सिद्ध गर्नको लागि एक्लै पनि चाहिँ उभिनु पर्छ भनेर 100 वर्ष अगाडि गान्धीजीले भने हुन् के भ्याक्सिन फर्स्ट टाइम आएर चाहिँ मान्छेको हत्या गर्ने हो र?
तपाईँले भ्याक्सिनको विरोध गर्दै हुनुहुन्छ, त्यसै गरी विरोध गर्नेमा जस्तो हेटीका राष्ट्रपति तान्जानियाका राष्ट्रपति, बुरुन्डी र जाम्बियाका राष्ट्रपतिलाई चाहिँ जस्तो WHO, CDC अथवा चाहिँ यो बिग फार्मास्युटिकल कम्पनीका षड्यन्त्रकारीहरूले मारे भन्ने सम्मको कुरा छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु?
मारे होइन, उनीहरू त चाहिँ अब प्रत्यक्ष रूपमा च्यालेन्ज गरेर चाहिँ त्यहाँ चाहिँ युद्ध चलेको हो नि त। This is war. अब यसलाई चाहिँ कोरोना चाहिँ भाइरस होइन कि त्यो त वार हो। अब पहिला चाहिँ अब चाहिँ मेसिनहरूले चाहिँ अब चाहिँ बमबार्डन गर्ने चाहिँ अब बन्दुकले हान्ने, खुकुरीले हान्ने भन्ने थियो, अहिले त्यो छैन। अहिलेको यो थर्ड वर्ल्ड वार चाहिँ यहाँ चाहिँ अब यही किसिमले चाहिँ हुने हो। अब त्यहाँ टान्जानियाको राष्ट्रपति स्वयं उनी चाहिँ अब केमिस्ट्रीमा PhD गरेको एउटा साइन्टिस्ट थिए, जोन मोगफुल्ली भन्ने। अब उनलाई चाहिँ यो WHO भनेको संसारको सबैभन्दा ठुलो आतङ्कवादी सङ्गठन हो भनेर चाहिँ उनीहरू सबलाई थाहा छ नि। त्यो मैले भनेको हो। र पेस भन्ने parliament assembly council of Europe भन्ने चाहिँ त्यहाँको चाहिँ संस्थाले 2009मा यिनीहरूले यो स्वाइन फ्लूको चाहिँ बारेमा पनि यही सेम यसैको चाहिँ उनीहरूले प्र्याक्टिकल गरेका थिए, आतङ्क मचाएका थिए। यहाँ चाहिँ स्वाइन फ्लू आयो, त्यो आयो सबलाई लाग्छ सब मर्छ भनेर भनेका थिए होइन। त्यसमा पनि मास्क लगाउनु पर्छ भनेर आतङ्क मचाए। तर पेसले त्यहाँ स्टडी गर्दा हेर्दा यो त फ्रड काम रहेछ भनेर WHO you are dacoit, you are terrorist भनेर चाहिँ जब पिएसले भनेपछि अनि उनीहरूले चाहिँ त्यो खेल चाहिँ बन्द गरे स्वाइन फ्लूको। त भने टान्जानियाको राष्ट्रपतिले अनि कसरी भन्ने त? सम्पूर्ण चाहिँ अब चाहिँ ग्रास रुटमा हाम्रो जुम्ला हुम्ला कालीकोट चाहिँ जहाँ मान्छे पुग्दैन त्यो ठाउँमा समेत यिनीहरूको चाहिँ जरा गारेको छन्। अब हामीले भनेको कुरा मान्छ तिनीहरूले? मान्दैन नि। टान्जानियाको राष्ट्रपतिले पनि पब्लिकलाई कसरी भन्ने त यो चाहिँ कोरोना भाइरस भनेको चाहिँ यो फेक चिज हो भनेर कसैले विश्वास गर्छ? उनले कोरोना टेस्ट किट लगेर के गर्यो भने कोरोना टेस्ट किटले न भाइरस पत्ता लगाउने हो, मान्छेको बडीमा टेस्ट गर्यो भने तँलाई भाइरस लागेको छ कि छैन भनेर लगाउने हो। त्यो कोरोना टेस्ट किट नै सबभन्दा फ्रड चिज हो, त्यही नै बल्छी हो जसले चाहिँ मान्छेलाई भाइरस लाग्यो भनेर चाहिँ मान्छेलाई फसाउने काम गर्छ भनेर उसले चाहिँ लगेर चाहिँ कुकुरलाई टेस्ट गर्यो, पोजिटिभ आयो, भेडालाई गर्यो पोजिटिभ आयो, अनि त्यहाँबाट बाख्रालाई गर्यो पोजिटिभ, घोडालाई गर्यो पोजिटिभ, बालुवालाई गर्यो पोजिटिभ, काँक्रो फर्सी ढुङ्गा माटो जेलाई गर्दा पनि पोजिटिभ आयो। जनताको अगाडि लगेर चाहिँ देखाइदियो उसले। अनि केही भन्नु पऱ्यो त जनताले आफ्नै आँखा अगाडि देख्यो यो त फ्रड फेक टेस्ट किट रहेछ, यो त यो जेलाई गऱ्यो भने पनि पोजिटिभ आउँछ, अनि त्यहाँबाट यसले पनि काहीँ भाइरस चाहिँ डिटेक्ट गर्छ भनेर सबले जनताले अगाडि देखेपछि त्यसका टेस्ट किटदेखि एभ्रिथिङ त्यहाँबाट चाहिँ भगाइदियो। त्यहाँ न अहिलेसम्म लकडाउन भएको छ, लकडाउन नगरेपछि मान्छे मर्छ भनेर यो आतङ्कवादीहरूले आतङ्क मचाएको होइन त, WHOले सबैलाई लकडाउन गर्न लगाएको होइन त, अनि त्यसमा नेपालले लकडाउन गरेको होइन त। लकडाउन नगरेपछि मान्छे मर्छ भने एकजना मर्ने हो र सम्पूर्ण देशको जनसङ्ख्या सखाप गर्छ भने टान्जानियाको जनसङ्ख्या 6 करोड छ, अहिलेसम्म उसले लकडाउन गरेको छैन। त्यहाँ चाहिँ 21 जना पोहोर साल मरेको भनेर भनेको थियो, अहिलेसम्म त्यो 21 जना 6 करोडमा के त्यहाँ अहिले जनसङ्ख्या 3 करोड भयो त। लकडाउन नगरेपछि मान्छे समाप्त भइसक्छ भनेपछि त्यो एउटै चिज प्रुफ प्रमाणित छ। त्यो सम्पूर्ण कुरालाई चाहिँ त्यसले चाहिँ त्यहीँनिर चाहिँ प्रमाणित गरिसक्यो। यिनीहरू फेक हुन्, यिनीहरू फ्रड हुन्, यिनीहरूले मान्छेको हत्या गर्ने र पैसा लुट्ने, धन सम्पत्ति लुट्ने काम गरेको छन् भन्ने कुरा त्यो एउटैले प्रमाणित भइसक्यो। त्यहाँ एकजनाको पनि मृत्यु भएको छैन। 6 करोड पपुलेसन छ टान्जानियाको। अब त्यो टान्जानियाको राष्ट्रपतिले त्यस्तो गर्यो भनेर चाहिँ यिनीहरूले 3-4 महिनापछि टान्जानियाको राष्ट्रपतिलाई मारिदिए। ओके, त्यस पछाडि बुरुन्डीको राष्ट्रपतिले चाहिँ यो WHO भनेको फ्रड संस्था हो, यसले चाहिँ मान्छेहरूको चाहिँ धन सम्पत्ति लुट्ने, दबाईको नाउँमा चाहिँ सबलाई चाहिँ तर्साएर चाहिँ दबाई खिलाउने, त्यही दबाईबाट मान्छे मार्छ भनेर उसले सारा त्यहाँका मान्छेहरूलाई यो WHO प्रतिनिधि समेतलाई बुरुन्डीबाट लखाटिदियो त्यसले। त्यसका टेस्ट किटदेखि लिएर जति पनि यी चाहिँ मेडिकल इक्विपमेन्टहरू, मेडिसिनहरू ल्याएर आयो सबलाई लखाटिदियो बुरुन्डीको राष्ट्रपतिले। त्यहाँ कहिले पनि लकडाउन भएन, अहिलेसम्म एकजना मात्र मृत्यु भएको छ। कोही बुरुन्डीमा कोही मान्छे मरेको छ? अनि त्यसलाई पनि मारिदियो यिनीहरूले 3-4 महिना पछाडि। त्यति मात्र नभएर कम्तीमा पनि 4-5 जना चाहिँ अफ्रिकन चाहिँ अब हेड अफ the स्टेटलाई चाहिँ यिनीहरूले चाहिँ मारिसकेका छन्।
हेटीमा पनि त्यही भएको भन्ने छ।
होला, अब त्यो सबै कुराहरू त मैले मात्र भन्ने भएन, अब तपाईँहरूले पनि हेर्नु पर्यो, अरूले पनि हेर्नु पर्यो। मैले मात्र थाहा पाएर के भयो, मैले त थाहा पाएको त अब चाहिँ 30 वर्ष भइसक्यो, 30 वर्षदेखि म सेम कुरा भनिराखेको छु। यो कुरा म 30 वर्ष अगाडिबाट भनिराखेको छु। हाम्रो प्रेम कैदी सर हुनुहुन्छ, उहाँले इलुमिनेटीको पनि अब चाहिँ कुराहरू निकाल्नुभयो। यो कुरा त उहाँले 20 वर्ष अगाडि हामीलाई भन्नुहुन्थ्यो। अब हाम्रो वेब लेन्थ पनि त्यति डेभलप नभएको हो कि उहाँका एकदम रिस उठेर आउने के उल्पट्याङ उल्पट्याङ कुरा गर्नुहुन्छ भने अब अहिले त आँखा अगाडि देखिन थाल्यो त्यो। अब हिजो एउटा इन्टरभ्यूमा उहाँले बोल्नु भएको छ यी कुराहरू।
अहिले भन्दै हुनुहुन्थ्यो इल्युमिनाटीका कुरा, सिक्रेट सोसाइटीहरूका कुरा, ती कुराहरू त ओपनली मिडियामा आइरहेछन् डाक्टर साहब। तर जस्तो पिसिआरको केसमा चाहिँ 2019मा कोभिड देखा पर्यो, तर त्योभन्दा पहिले नै पिसिआर टेस्टको लागि चाहिँ निवेदन दिएको अमेरिकी के अरे यो स्वास्थ्य मन्त्रालयमा चाहिँ वाणिज्य विभागमा चाहिँ, अनि त्यहाँबाट चाहिँ पर्मिसन लिएको प्याटेन्ट राइटको लागि के अरे बाँड्नको लागि पिसिआर टेस्ट किट बाँड्नको लागि भन्ने कुराहरू छन् होइन। त्यसै गरी चाहिँ यो वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसनले पनि एउटा पिछलग्गु भएर मात्रै काम गरेको, त्यस्ता खालका षड्यन्त्रमा भाग लिएको भन्ने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ?
2015मा त अब रोथचाइल्ड भन्ने जो चाहिँ अब मेन यसको प्लेयर हुन् अहिले चाहिँ कोरोना भाइरसको।
हजुर।
अब त्यहाँ त थुप्रो चाहिँ अब इलाइट ग्रुप छ जो अब यिनीहरू इलुमिनेटी भन्ने चाहिँ जुन छ उनीहरू the biggest richest person होइन। रिचेस्ट पर्सन भन्दाखेरि अब त यहाँ त म्यागजिनहरूमा आइरहेको छ, अब यो यति बिलियनियर छ उति बिलियन छ यो संसारको धनी भने उनीहरू तिनीहरूमा पनि पर्दैनन्, त्यो नाममा आउँदै आउँदैन उनीहरूको नाम। उनीहरू त हिडन चाहिँ रिचेस्टहरू हुन्, तिनीहरूका पनि बाजेहरू हुन्, उनीहरूको त नामै आउँदैन त्यहाँ। त्योभित्र रोथचाइल्डले चाहिँ 2015मा उसले पेटेन्ट लगेको छ। पेटेन्ट भनेको कोरोना टेस्ट किट चाहिँ उसले मात्र डिस्ट्रिब्युट गर्न पाउने, उसले मात्र चाहिँ टेस्ट गर्न पाउने भने 2015मा त उसले चाहिँ पेटेन्ट लगेको छ भने 2019मा कोरोना भाइरस चाहिँ उनीहरूले ल्याउँदैछ। त भनेपछि के कोरोना भाइरस हो, त्यहाँ चाहिँ कोही रोगसँग सम्बन्ध छ त्यसको, उनीहरूको आफ्नो प्रि प्लानिङ छ। त्यो एउटा मात्र कुरा छैन, 40 वर्षदेखि उनीहरूले गरेको कुराहरूको यो मैले भनेको होइन, मलाई त उनीहरूले डक्टर मान्दैन, अब यसको लागि डक्टर बन्नुपर्ने पनि केही छैन, साधारण पढे लेखेका मान्छेहरूले पनि यो कुराहरू चाहिँ थाहा छ। यिनीहरूले पोहोर साल चाहिँ 500 मेडिकल डक्टर हो, जर्मनको 500 मेडिकल डक्टर हो, त्यो मैले भनेको कुरा होइन। 500 मेडिकल डक्टरहरूले यो सम्पूर्ण कुराहरू यो चाहिँ जसरी यिनीहरूले प्रि प्लानिङ गरेर आएका छन् 40 वर्षको सम्पूर्ण चाहिँ इभिडेन्सहरू सबै दिएको छ यसमा चाहिँ। यिनीहरूले 2015मा पेटेन्ट लगेको, 2017देखि 2018को बिचमा कोरोना टेस्ट किटहरू संसारभरि डिस्ट्रिब्युट गरेको सबै प्रमाणसहित छ यसमा चाहिँ। त्यो मेडिकल डक्टरहरूले प्रेस कन्फरेन्स गरेको छ, 500 जना मेडिकल डक्टरहरू। अब अहिले आएर चाहिँ 1000 जना चाहिँ लयरहरू, जर्मनकै 1000 जना लयर जो चाहिँ अब चाहिँ रेनियर फ्युलमिस भन्ने चाहिँ जुन चाहिँ वकिल साहब हुनुहुन्छ, उहाँ चाहिँ डक्टर, उहाँ चाहिँ अब पिएचडी गरेको होला सायद चाहिँ, उहाँ लयर हो। यो चाहिँ जुन बेला चाहिँ अब 2009 को चाहिँ पेसमा चाहिँ जुन चाहिँ पेसले चाहिँ लुटेराहरूको संस्था भनेर भनेको थियो नि, त्यस बेला पनि यिनी नै थिए, यिनीले नै चाहिँ त्यो चाहिँ स्टडी गरेको, यिनीहरूले नै त्यो चाहिँ केस चाहिँ दायर गरेको थियो। अहिले उहाँको नेतृत्वमा 1000 चाहिँ लयरहरू, 10,000 मेडिकल डक्टरहरूले यिनीहरूले चाहिँ यो चाहिँ न्युरेमबर्ग भन्ने एउटा चाहिँ कोड अफ कन्डक्ट हुन्छ, जहाँ चाहिँ यिनीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ मेडिकल प्रयोजनमा जसरी चाहिँ हत्या गर्छन् ती कुराहरूको चाहिँ त्यो कोड अफ कन्डक्टलाई चाहिँ कम्प्लिट चाहिँ ब्रेक गरेर डेस्ट्रोय गरेर चाहिँ यो काम गरेको छ भनेर 1000 चाहिँ लयर र 10,000 मेडिकल डक्टरहरूले चाहिँ त्यहाँ मुद्दाहरू चाहिँ उनीहरूले चाहिँ दायर गरेको छ। अहिले यो मेडिकल यो चाहिँ यिनीहरूले कोरोना आतङ्क मचाउने आतङ्कवादीहरू WHO फ्रन्टमा, त्यसको पछाडि बिल गेट्स लगायत चाहिँ अब यो डक्टर एन्थोनी फौसी भन्ने is the most terrorist, उसले चाहिँ 1983मा एड्सको केसमा पनि, एड्स भनेको पनि सेम यही हो। यो कोरोना भाइरस अहिले चाहिँ जुन आयो, अब यिनीहरूले 35-36 वर्ष एड्सको पनि यस्तै चाहिँ अब चाहिँ आतङ्क मचाए। एड्स भन्ने एउटा खतरनाक रोग छ, त्यो लगाएपछि मरिहाल्छ, त्यो रोग चाहिँ एचआइभीबाट लाग्छ भनेर भने आखिरमा एचआइभी भन्ने न त कुनै भाइरस छ न त एड्स भन्ने कुनै रोग छ। 4 करोड मान्छेहरूको हत्या गरे, यी त चाहिँ भाइटल म्यान, त्यो रोल खेल्ने यो डक्टर फौसी भन्नेको टेररिस्ट, त्यो त्यस बेला पनि त्यसले गरेको थियो र अहिले पनि चाहिँ उसले नै गरिरहेको छ यो सम्पूर्ण कुरा। यिनीहरूकोमा कम्तीमा 10,000 मुद्दाहरू परेको छ विश्वको कम्तीमा 100वटा भन्दा युरोपियन र अमेरिकन कन्ट्रीहरूमा, र यिनीहरूले चाहिँ मुद्दा हार्न साथ यिनीहरूको चाहिँ सम्पूर्ण चाहिँ ज्याय जेताहरू यिनीहरूका नाता गोताको कब्जा गरेर यिनीहरूलाई फाँसीको सजाय हुन्छ, त्यसमा बिलगेट्स पनि पर्छ।
तपाईँले त्यो डिप एनालाइसिस गरिरहँदाखेरि जस्तो हाम्रो यो क्यारी ब्याङ्क मुली जसले PCR टेस्टको डेभलप गर्नुभयो, उहाँ आफैले पनि PCR किटले चाहिँ भाइरसको टेस्टिङ, कोरोना भाइरसको टेस्टिङ गर्न सक्दैन भन्ने एउटा कुरा छ, पहिला कुरा।
Yes,
दोस्रो कुरा चाहिँ जस्तो मास्क लगाउनै पर्छ भन्ने खालको कुरा, त्यसपछि अहिले चाहिँ भ्याक्सिनेसन कुरा, यो चाहिँ वर्ल्ड वाइड रूपमा एकदम मिडियाबाट चाहिँ प्रोपोगान्डा भइरहेछ, जनता त्रसित छन् नि भनेपछि मिडिया पनि पुरै कन्ट्रोल गरेर सिर्फ हामीलाई।
media is the first virus. Virus भनेकै मिडिया हो जसले यस्तो गलत कुराहरू प्रचार प्रसार गरेको छ। अहिले विश्वको 90% भन्दा चाहिँ बढी चाहिँ पपुलेसन फ्रम the beginning, अहिले चाहिँ पहिलोचोटि होइन, जुन दिनबाट यिनीहरूले लकडाउनको आतङ्क मचाए, जुन दिनबाट कोरोना भाइरसको आतङ्क मचाए, त्यो दिनबाट चाहिँ अमेरिकामा रोडमा बन्दुक लिएर चाहिँ प्रदर्शन गरेका थिए लाखौँ मान्छेहरूले। कन्टिन्यू आजसम्म 14 महिनामा एक दिन पनि खाली छैन अमेरिकामा चाहिँ उनीहरूले प्रदर्शन गरेको कोरोना आतङ्कको विरुद्ध। उनीहरूले कहिले पनि मास्क लगाउँदैनन्, उनीहरूले कहिले पनि सेनिटाइजर युज गर्दैनन्। सेनिटाइजर मास्क भनेको युरोपियन अमेरिकनहरूले चाहिँ पहिलेदेखि 50औँ वर्षदेखि उनीहरूले युज गरिराखेको कुरा, तर अहिले आएर किन विरोध गरिराखेका छन् भन्दाखेरि यिनीहरूले मास्क सेनिटाइजर जस्तो चाहिँ चिजहरू चाहिँ प्रयोग गराएर हाम्रो हत्या गर्दो रहेछन् भनेर यिनीहरूलाई सबै कुरा थाहा भइसकेपछि अहिले त्यहाँ लाखौँ लाख मान्छेहरू एभ्री डे, अस्ति चाहिँ 3-4 महिना अगाडि त जर्मनको बर्लिनमा त 20 लाख मान्छेहरूले प्रदर्शन गरे। 20 लाखको र्याली भनेको कत्रो हुन्छ, त्यत्रो त्यत्रो र्याली भयो। यहाँ नेपालको मिडियाले कहिले त्यो कुराहरू देखायो? खोइ देखाएको। अब त्यस पछाडि अस्ति भर्खर अहिले चाहिँ 1.5-2 महिना अगाडि यो चाहिँ ब्राजिलको राष्ट्रपति जेन बोल्सोनारोले 20 लाख मोटरसाइकल र्याली गर्यो आफ्नो नेतृत्वमा, आफैले मोटरसाइकल चलाएर 20 लाख जति चाहिँ मोटरसाइकलहरू लिएर चाहिँ त्यत्रो र्याली गर्यो। त्यहाँ कसै कुनै एकजनाले पनि मास्क लगाएको थिएन। इभेन उस त्यहाँको कानुन त सबैलाई बराबर लाग्छ, मास्क नलगाएर चाहिँ एउटा कानुन ब्रेक गरेको भनेर उसलाई चाहिँ त्यहाँ चाहिँ फाइन पनि तिरायो। ओके, 100 समथिङ डलर चाहिँ उसलाई फाइन पनि तिराएको छ, तर उसले मास्क त लगाएन। त्यहाँ खोइ कोरोना भाइरस 20 लाख मान्छेहरू चाहिँ त्यहाँ र्यालीमा गए। यहाँ वर्षभरि एभ्रिडे कुनै दिन खाली चाहिँ यहाँ लाखौँको चाहिँ डेमोन्स्ट्रेसन हुन्छ। केपी ओली निस्किँदाखेरि लाखौँ मान्छेहरूले चाहिँ स्कटिङ गरेर लगेर गए। हिजो चाहिँ माधव नेपालको चाहिँ निस्क्यो लाखौँको र्याली। यो प्रत्येक दिन पोहोर सालदेखि अहिलेसम्म चलिरहेको, त्यहाँ कोरोना भाइरस लाग्दैन। ओके, हाम्रो मन्दिरहरू चाहिँ पूजा गर्नुलाई त्यहाँ कोरोना भाइरस लाग्छ, हाम्रो बच्चाहरू स्कुलमा पढ्न गयो भने त्यहाँ कोरोना भाइरस लाग्छ। They are terrorist. यो आतङ्कवादीहरूले आतङ्क मचाइरहेको, they all are terrorist who are running our government. KP Oli भनेको आतङ्कवादी हो, प्रचण्ड भनेको आतङ्कवादी हो, शेरबहादुर देउवा भनेको आतङ्कवादी हो। यिनीहरूले के काम गर्छन्? मान्छे मार्ने बाहेक, नेपाल लुट्ने बाहेक, नेपालको नागरिकहरूको हत्या गर्ने बाहेक आज 30-40 वर्षदेखि के काम गरेको छ त्यो मैले भनेको हुँ। एभ्री डे चाहिँ पेपरमा त्यही निस्किराखेको हुन्छ, एभ्री डे उनीहरूको पार्टीले त्यही काम गरेर त्यहाँ चाहिँ पार्टी फुटिराखेको हुन्छ। गभर्मेन्टमा चाहिँ गभर्मेन्ट हाल्ने मन्त्रीले तैँले यति अरब घुस्काइस्, तैँले यति खरब घुस्काइस्, तैँले टनकपुर बेचिस्, तैँले चाहिँ अब चाहिँ गण्डकी बेचिस्, तैँले कोशी बेचिस् भनेर आज 30-40 वर्षदेखि त्यो बाहेक अरू के काम हुन्छ र चाहिँ उनीहरूले चाहिँ के गरिराखेका छन्? अब तपाईँले PCR टेस्टको म क्रमशः तपाईँको एन्सर दिइहाल्छु।
जस्तो
PCR टेस्टको कुरा गर्नुभयो, PCR test किटको चाहिँ इन्भेन्टर के को इन्भेन्टर भनेको केरी बेङ्गमुलिस। अहिले 1-1.5 वर्ष अगाडि मात्र उनको मृत्यु भयो। त उनीले मृत्यु हुन्जेलसम्म यो चाहिँ एड्स भन्ने कुनै रोग छैन र HIV भन्ने कुनै चाहिँ भाइरस छैन, यसको नाउँमा पनि यिनीहरूले 4 करोड मान्छेहरूको हत्या गरे भनेर अन्तिम अवस्थासम्म उनी लडिराखे। र कोरोना भाइरस भनेको पनि सेम त्यही जुझो, यहाँ कोरोना भन्ने चाहिँ कुनै रोग छैन भनेर उनी 1.5 वर्ष जति भयो यिनी मरेको। यिनले इन्भेन्ट गरेको त्यो चाहिँ कोरोना टेस्ट किट 1983 1984मा इन्भेन्ट गरेको र त्यसैमा यिनले नोबेल प्राइज पनि पाए। र चाहिँ उनले त्यसको चाहिँ अब रिसर्च पेपरमा स्पष्ट रूपमा लेखेको छ कि this is not for any detection of virus in the body of human, this is only for research purpose भनेर उनले रिसर्च अनुसन्धान चाहिँ पेपरमा स्पष्ट रूपमा लेखेको छ। यसले कसैलाई चाहिँ भाइरस तँलाई लागेको छ कि छैन भनेर डिटेक्ट गर्नको लागि त यो इन्भेन्ट गरेको होइन, यो त हामीले आफ्नो चाहिँ रिसर्च प्रयोजनको लागि गरे भनेर स्पष्ट लेखेको छ। त्यो चाहिँ टेस्ट किटले चाहिँ कसैलाई टेस्ट गरेर चाहिँ तँलाई भाइरस छ कि छैन भनेर टेस्ट गर्नु भनेको that is crime. त्यस्तो गर्यो भने त त्यसलाई चाहिँ क्रिमिनल एक्टमा चाहिँ कारबाही हुन्छ। तर अल are चाहिँ क्रिमिनल चाहिँ गभर्मेन्टमा बसेका छन्, कसले चाहिँ यिनीहरूलाई कारबाही गर्ने? अब त्यति मात्र होइन, त्यसको चाहिँ फेरि म्यानुफ्याक्चरर त फेरि अर्कै छैन, ऊ त इन्भेन्टर मात्र हो टेस्ट किटको। म्यानुफ्याक्चरको रेगुलेटरी स्ट्याटसमा पनि this is only for research purpose भनेर लेखेको छ। त्यति पछि त्यस पछाडि के छ? त्यस पछाडि कोरोना भाइरस टेस्ट किटले चाहिँ के डिटेक्ट गर्छ त? अनि कसैको बडीमा त्यसले चाहिँ तँलाई भाइरस लाग्यो कि लागेन भनेर डिटेक्ट गर्छ? त्यो डिटेक्ट गर्छ त्यसले चाहिँ तँलाई चाहिँ भाइरस लाग्यो भन्नलाई? खोइ त्यो मिडियाले तपाईँले चाहिँ त्यसको बारेमा सर्च गर्नु पऱ्यो नि। त्यो कोरोना टेस्ट किटले के डिटेक्ट गर्छ त? टान्जानियाको राष्ट्रपतिले घोडा बालुवा ढुङ्गा माटोलाई टेस्ट गर्दाखेरि पोजिटिभ आउँछ भने अनि त्यसले टेस्ट गरेर चाहिँ अनि कोरोना भाइरस लाग्यो भनेर त्यस्तो फ्रड कुराहरू गर्ने। त्यस पछाडि आयो चाहिँ त्यो मास्कको कुरा। मास्कले के छेक्ने हो? मास्कले के छेक्छ? सास छेक्छ मास्कले, अनि भाइरस छेक्छ। यो मास्कले भाइरस छेक्छ। यसमा प्वाल हुन्छ चाहिँ यत्रो ठुलो 300 न्यानोमिटर। अब हाम्रो आँखाले देख्न सकिने कुराहरू चाहिँ भन्दा अलिकति सानो हुन्छ यिनीहरू। अहिले तपाईँलाई उदाहरणको लागि मैले देखाएको यत्रो ठुलो 300 न्यानोमिटर कम्तीमा, यसको त अझ 1000 न्यानोमिटर हुन्छ। भाइरसको साइज कत्रो हुन्छ?
100 न्यानोमिटर हुन्छ। 100 न्यानोमिटर भनेको यत्रो हुन्छ साइज। यो 300 न्यानोमिटर भनेको त त्यो एन चाहिँ 95 मास्कको, यिनीहरूको त चाहिँ 1000 न्यानोमिटर 1500 न्यानोमिटर हुन्छ। अनि त्यो चाहिँ 1500 न्यानोमिटर भनेको यत्रो हुन्छ मास्क, त्यो चाहिँ भाइरसको साइज भनेको यत्रो हुन्छ। अनि यसले छेक्छ भाइरस, भाइरस छेक्छ यसले। त्यस्तो फ्रड कुराहरू गर्ने, भाइरस छेक्नुको लागि यो मास्क लगाएको भने होइन, भाइरस छेक्नुको लागि होइन, हामीलाई चाहिँ कन्ट्रोल गर्नुको लागि लगाउनु। हामीलाई they are making a slave, हामीलाई दास बनाएर राखिराखेको छ 14 महिनादेखि। हामीलाई सास जसले हामीलाई बचाएर राख्छ, सास भनेको त्यो चिज हो जुन दिन बन्द हुन्छ त्यसलाई भन्छ मृत्यु। मृत्यु हुनको लागि रोग लाग्नु पर्दैन, के रोग लाग्यो मान्छे मर्ने हो र? अहिले बोल्दा बोल्दै मेरो सास बन्द भयो भने मेरो मृत्यु भन्छ त्यसलाई। त्यही सासले जसले हामीलाई जीवित गराउँछ त्यो सासलाई यसले रोक्छ। अनि त्यो चाहिँ आफूलाई चाहिँ मार्ने चिज, आफ्नो हत्या गर्ने चिजलाई अनि यसले हामीलाई बचाउने हो। त्यति मात्र नभएर यहाँ खतरनाक केमिकलहरू हालेको हुन्छ, त्यो केमिकलले डाइरेक्ट चाहिँ हाम्रो फोक्सोमा चाहिँ एट्याक गर्छ। मास्क लगाउँदाखेरि अहिले 14 महिना भयो हामीलाई मास्क लगाउन लगाएको, यही मास्क लगायो भनेपछि हाइपोक्सिया हुन्छ, हाइपोक्याप्निया हुन्छ। तिनीहरू भने के हो? जसले चाहिँ ब्लड क्लट हुन्छ, जसले चाहिँ अब चाहिँ फोक्सोहरू डेस्ट्रोय गरिदिन्छ, जसले ब्रेन ह्यामरेज गर्छ, जसले किडनी ड्यामेज गर्छ, जसले हार्ट एट्याक गराउँछ, सम्पूर्ण जति पनि अहिले चाहिँ यिनीहरूले चाहिँ कोरोनाको लक्षणहरू भन्छन् त्यो सम्पूर्ण कुराहरू यो एउटा मास्कले चाहिँ ल्याएर आउँछ। त्यस पछाडि तपाईँले भ्याक्सिनको कुरा गर्नुभएको थियो, भ्याक्सिन लगायो भनेपछि के हुन्छ? भ्याक्सिन लगायो भनेपछि ब्लड क्लट हुने हो। भ्याक्सिन लगाएर चाहिँ एस्ट्रोजेनिका भ्याक्सिन लगाएर चाहिँ अब चाहिँ अस्ट्रेलियाको एउटा चाहिँ 18 वर्षको चाहिँ एउटा बच्ची, ऊ चाहिँ फेरि चाहिँ यो बास्केटबलको होनार चाहिँ प्लेयर थियो, ऊ चाहिँ 18 वर्षको बच्ची, उसले 24 मेमा चाहिँ यो भ्याक्सिन लगायो, एस्ट्रोजेनिका भ्याक्सिन लगायो। त्यस पछाडि उसको ब्रेन ह्यामरेज भएर blood clot, abdominal blood clot भएर चाहिँ उसको चाहिँ मृत्यु भयो। जुनको 10 जुनमा चाहिँ उसको मृत्यु भएको छ, 24 मेमा उसले चाहिँ त्यो भ्याक्सिन लगाएको छ। त्यो एस्ट्रोजेनिका भ्याक्सिन लगाएर क्यामेला कोनिका भन्ने त्यो बच्चीको चाहिँ हत्या भएको छ भ्याक्सिन लगाएर। त्यस पछाडि चाहिँ अस्ट्रेलियाले त्यो एस्ट्रोजेनिका भ्याक्सिनमाथि ब्यान्ड प्रतिबन्ध लगाएको छ। त भनेपछि भ्याक्सिन लगाएर चाहिँ हाम्रो चाहिँ ज्यान जाने हो कि चाहिँ बाँच्ने हो? र 2005मा एउटा 2 महिनाको एउटा बच्ची अलेक्जेन्डर भन्ने एउटा बच्चा बोय केटालाई चाहिँ 2 महिनाको बच्चालाई चाहिँ अब जेनिफर भन्ने एउटा चाहिँ अमेरिकाको लेडीले हस्पिटलमा लान्छन्। He is healthy, ऊ चाहिँ एकदम हेल्दी स्वस्थ बच्चा 2005मा चाहिँ अनि उसलाई चाहिँ भ्याक्सिन लगाउँछ। भ्याक्सिन लगाएपछि त्यो बच्चा मृत्यु हुन्छ। अनि मेरो हेल्दी बच्चालाई किन चाहिँ यसले भ्याक्सिन लगायो, ज्यान मारेर भ्याक्सिन लगायो भनेर she was aware, त्यो चाहिँ भ्याक्सिन बारेमा उसलाई चाहिँ अवेर थियो त्यो लेडी। अनि त्यसले चाहिँ त्यहाँबाट त्यहाँ डक्टरहरूसँग कन्सल्ट गर्यो। कन्सल्ट गरिसकेपछि होइन यो भ्याक्सिन त लगाएपछि त बच्छ बच्चा, यो भ्याक्सिनले नै मरेको भन्ने कुराहरू भयो। तर जसले चाहिँ त्यो चाहिँ भ्याक्सिन लगाएको थियो उसले भने यो भ्याक्सिनको चाहिँ इफेक्ट होइन यसमा भनिसकेपछि त्यसले चाहिँ डिप स्टडी गरेर सम्पूर्ण त्यहाँको चाहिँ डकुमेन्ट्सहरू कलेक्सन गर्यो त्यो चाहिँ। अनि त्यो कलेक्सन गरिसकेपछि अनि उसले चाहिँ 2007मा चाहिँ उसले चाहिँ मुद्दा हाल्यो। 2007मा मुद्दा हालेपछि 2010मा चाहिँ अनि अदालतले चाहिँ त्यहाँको अदालतले भ्याक्सिन इन्जुरी कोर्टले फैसला गरेको छ कि त्यो बच्चा चाहिँ त्यही भ्याक्सिन डिट्याप भन्ने भ्याक्सिन लगाएको कारणले त्यो मृत्यु भएको हो। र तिमी जस्तो बहादुर महिलाले चाहिँ यस्ता चाहिँ यहाँ 18,000 केस रहेछन् त्यस बेला चाहिँ अमेरिकामा 18,000 त्यो भ्याक्सिन इन्जुरी कोर्टमा चाहिँ ऊ बिचरा पो त्यसरी समर्पित भएर लड्न गए, नत्र कसरी लड्न जाने, त्यस्तै चाहिँ आफ्नो बच्चा मरेको पीडा त्यस्तै छ। तर उसले चाहिँ कसम खाएकी हुन्छ यिनीहरूले मेरो बच्चाको हत्या गरे पनि अरू कसैलाई चाहिँ यस्तो नहोस् र यो म चाहिँ गरेर देखाउँछु भनेर उसले लड्दाखेरि 2010मा त्यो फैसला भएर उसलाई $250,000 इनाम समेत दिएको छ। I have that proof. त्यो चाहिँ पेटिसन फाइलदेखि लिएर सम्पूर्ण चाहिँ त्यसको चाहिँ अब चाहिँ फैसला समेतको पनि मसँग चाहिँ त्यो रेकर्ड छ। त भने भ्याक्सिन लगाएर मान्छे मार्ने अनि भ्याक्सिन लगाएर मान्छे मार्नुको लागि यसरी 2 खरब रुपियाँ चाहिँ यिनीहरूले लुटेर खाइसके कोरोनाको नाममा। कोरोना लागेर चाहिँ कसैको मृत्यु पनि हुँदैन पहिलो कुरा। दोस्रो कुरा कोरोनाको फ्रीमा औषधि गरेर यहाँ ठिक गर्ने यहाँ चाहिँ हजारौँ मान्छेहरू छन्, उनीहरूलाई यिनीहरूले औषधि पनि गर्न दिँदैन। पाथिभरा हस्पिटल, आयुर्वेदिक हस्पिटलले आज चाहिँ 4-5 हजार मान्छे कोरोना लागेका मान्छेहरूलाई बिना मास्क उनीहरूलाई चाहिँ अँगाल हालेर ट्रिटमेन्ट गर्छ उनले चाहिँ। अब यहाँ चाहिँ पुष्कर खतिवडाले सारा गभर्मेन्टका जति गभर्मेन्टलाई च्यालेन्ज गरेको छ उसले चाहिँ मलाई तिमीहरू हेल्प गरेर कोरोना लागेको सम्पूर्ण पेसेन्ट ल्याऊ, 1 रुपियाँ नलिएर म सबलाई ठिक गरिदिन्छु भनेर ऊ लडिरहेको छ। 1 रुपियाँ नलाग्नेमा चाहिँ उनीहरूले चाहिँ काम गर्न नदिने। 2 अरब रुपियाँ चाहिँ यिनीहरूले चाहिँ कोरोनाको नाममा लुटेर खाइसके। खरबौँ रुपियाँ यिनीहरूले ऋण लगाएर त्यो पनि खाइरहेको छन्। अहिले देशको अर्थतन्त्र एक दिन चाहिँ देश चाहिँ बन्द भयो भने खरबौँ रुपियाँको नोक्सान हुन्छ भने आज 14 महिनादेखि देशलाई चाहिँ यिनीहरूले के गरेर राखेको छन्?
PCR टेस्टको बारेमा, मास्कको बारेमा र भ्याक्सिनेसनको बारेमा अब के जस्तो हामीले त मोबाइलको रिङटोन पनि खालि त्यही कोरोनाको बारेमा हामीलाई इन्फर्मेसन बारम्बार दिइरहेको छ, टेलिभिजन हेर्दाखेरि त्यही छ, पत्र पत्रिकामा त्यही छ, अनलाइन खबरहरूमा त्यही छ। भनेपछि मिडियाको प्रोपोगान्डाले हामीलाई एक किसिमले दास बनाउनको लागि चाहिँ यो वर्ल्ड लेभलबाट षड्यन्त्र भइरहेछ भनेर बुझ्दाखेरि हुन्छ हामीले जनताहरूले।
होइन, अहिले त्यत्रो चाहिँ लाखौँ लाख चाहिँ अब चाहिँ एभ्री डे डेमोन्स्ट्रेट इन्डियामा मात्रै 161 जना डाक्टर अमर सिंह आजाद एमडी गरेको चाहिँ फेरि त्यो बकमफुसे चाहिँ डक्टर होइन है फेरि। अब त्यो अमर सिंह आजाद एमडी गरेको डक्टरको नेतृत्वमा 161 जना मेडिकल डक्टरहरूले पीएम मोदीलाई उनीहरूले चाहिँ अस्ति एक महिना अगाडि चिठी लेखेको छ, यो चाहिँ 14 महिनासम्म तिमीले चाहिँ आतङ्क मचाएर मान्छेहरूको हत्या गर्यौ, यहाँ चाहिँ कोरोना भाइरसले चाहिँ लाखौँ लाख मान्छे मार्यो भनेर भन्यौ, तर यहाँ एकजना पनि कोरोना भाइरसले चाहिँ कुनै मान्छे मरेको रेकर्ड छैन भनेर चाहिँ उनीहरूले चाहिँ पीएमलाई चिठी लेखेको छ 161 जना मेडिकल डक्टरहरूले। अनि त्यहाँबाट चाहिँ तिमीले यो आतङ्क मचाइराख्यौ भनेपछि अब आउने कमिङ यो 24 जुलाईको दिनमा हामीले चाहिँ यति ठुलो आन्दोलन गर्नेछौँ कि तिमी मोदी भन्ने चाहिँ खोजेर पनि भेटिनौ भनेर त्यो पनि मसँग रेकर्ड, त्यो 161 जनाले दिएको चाहिँ एप्लिकेसनको रेकर्ड पनि मसँग छ।
जनसमुदायहरू चाहिँ बिरामी भइरहनु भएको छ, हस्पिटलमा जानु भइरहेछ होइन, हस्पिटलमा आफ्नो मान्छे बिरामी भइसकेपछि कुरुवाहरूलाई अथवा परिवारको मान्छेलाई भेट्न समेत दिएको छैन, दाह संस्कार पनि सही ढङ्गले गर्न दिएको छैन, त्यहाँ आर्मीको इन्भल्भमेन्ट छ होइन। अब त्यसमा चाहिँ कुरा के उठिरहेको छ भने जस्तो अर्गान ट्रेडिङ पनि भइरहेछ भन्ने कुरा छ नि, यसलाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुभएको छ?
होइन, चाहिँ अर्ग्यानहरू चाहिँ निकाल्ने बेच्ने भनेर त अब 30-40 वर्षदेखि चाहिँ मान्छेहरू अहिले जेलमा छन्, त्यहाँ किडनी बेचेको चाहिँ मान्छेहरू अस्ति भर्खर चाहिँ चितवनको त्यो चाहिँ मेडिकल कलेजबाट चाहिँ किडनी बेच्यो भनेर चाहिँ त्यत्रो चाहिँ मिडियामा आएको के हो त्यो? मैले भनेको हो त्यो।
हजुर
उनीहरू अहिलेसम्म जेलमा होलान् त्यहाँ चाहिँ किडनी बेचेकाहरू भनेपछि अहिले चाहिँ यिनीहरूले चाहिँ यहाँ चाहिँ देशै सबै समाप्त गरेपछि त्यो किडनी बेच्ने भने के ठुलो कुरो, अर्ग्यान बेच्ने भने के ठुलो कुरो?
हजुर
त्यहाँ त जसलाई मारे पनि भयो, जसलाई पनि तँलाई कोरोना भाइरस लाग्यो भन्दै छोप्दै मारिराखेका छन् यिनीहरूले, लास पनि हेर्न दिँदैनन्, मरेको लासबाट चाहिँ कसैलाई पनि कुनै भाइरस सर्दैन भनेपछि हाम्रो लास समेत दिँदैनन्।
हजुर।
अनि किडनी मात्र बेच्ने र उनीहरू त सबै चिज लासै आफै लगिरहेको छ।
तर त्यहाँ त
त्यसको लागि देशको राष्ट्रिय सुरक्षा गर्ने सेना र त्यो लास खोज्नलाई लागिरहेको छ। त भनेपछि त्यो के हाम्रो सेना हो? जसले नेपालीहरूको हत्या गर्छ, जसले नेपालीहरूको धन सम्पत्ति लुट्छ, त्यसै काममा चाहिँ उसले चाहिँ लास खोज्नलाई, लास खोज्न साथै त्यहाँ सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ आउँछ। त्यहाँ के तिनीहरूले चाहिँ अङ्ग गायब गरेको छन्, के गरेर चाहिँ मारेको छन्, के औषधि खुवाएर तिनीहरूले मारेको छन् भन्ने कुराहरू सबै प्रुफ आउँछ त्यहाँ। त्यही भएर उनीहरूले लास लिन दिँदैनन्।
हाम्रो धर्म संस्कार अनुसार जसरी संस्कार गर्न पर्यो दाह संस्कार, त्यो गर्न नदिनु पनि त मानवाधिकारको हनन त्यो होइन त?
होइन, त्यो त उनीहरूको पहिलो प्राथमिकता पर्छ। हाम्रो धर्म संस्कार मात्र होइन, संसारको कुनै पनि धर्म चाहिँ मान्न दिँदैन उनीहरूले। सम्पूर्ण धर्महरूलाई चाहिँ उनीहरूले चाहिँ ब्यान्ड गर्ने हो र उनीहरूको त्यो चाहिँ पुरै योजना छ। त्यो चाहिँ भनिहालेँ नि त मैले, यहाँ चाहिँ 40 वर्षदेखिको रेकर्ड छ, त्यसभन्दा बढी चाहिँ रेकर्ड चाहियो भने 200-250 वर्षदेखिको रेकर्ड छ। 1776बाट यिनीहरूले चाहिँ गरेको सम्पूर्ण चाहिँ रेकर्डहरू छ मसँग। 40 वर्षदेखिको त यहाँ अहिले यहीँभित्रै छ। भनेपछि त्यो 500वटा मेडिकल डक्टरहरूले चाहिँ जो चाहिँ क्लेम गरेको छ लास्ट इयर चाहिँ जर्मनमा, उनीहरूले चाहिँ प्रेस कन्फरेन्स गरेकोमा 40 वर्षको रेकर्ड छ। त्यसमा चाहिँ उनीहरूले सारा चाहिँ एभिडेन्सहरू चाहिँ त्यहाँ चाहिँ राखेको छ।
भनेपछि जस्तो यहाँले पनि यहाँले भन्नुभयो जस्तो ज्याकोब रसचाइल्ड होइन, रिचार्ड रसचाइल्ड लगायतका रसचाइल्ड फ्यामिली प्लस अरू फिल्थी रिचेस्टहरूको चाहिँ यो डिपपुलेसनको ग्रेट चाहिँ टेरोरिजमको डिजाइन हो यो भनेर बुझ्ने हो हामीले अब।
यस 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 डिपपुलेसन स्पष्ट रूपमा उनीहरूले चाहिँ कतिजना मार्ने भनेर होइन, कतिजना बाँच्ने भनेर 50 करोड मान्छे को बाँच्ने भनेर उनीहरूले लिस्टिङ गरेर राखेका छन्। उनीहरूले मात्र बाँच्थ्यो, उनीहरूको लागि आफ्नो ठाउँ सेलेक्ट गरेर राखेका छन्, उनीहरूको लागि खेतीपातीहरू सब तयार गरेर राखेका छन्। हामीलाई चाहिँ खेतीपातीबाट पनि मार्ने हो यिनीहरूले। 40औँ वर्ष अगाडिबाट केमिकल चाहिँ मलहरू चाहिँ यहाँ चाहिँ हाल्न लगाएर हामीहरूको सम्पूर्ण चाहिँ खेतीपाती गर्ने सिस्टम यिनीहरूले ड्यामेज गरेर फालिदिइसके। सारा चाहिँ फुडहरू के खिलाइराखेका छन् जसले हाम्रो हत्या गर्छ, मेडिसिनहरू त्यही नै प्रयोग गराउँदछन्। अब उनीहरूको त फिक्स छ त्यो प्लान। र 7 अरब 770 करोड छ अहिले विश्वको पपुलेसन, 720 करोड पपुलेसनको हत्या गर्ने स्पष्ट रूपमा उनीहरूको चाहिँ योजना छ। त्यो सम्पूर्ण चाहिँ रेकर्ड रिपोर्टहरू हामीसँग छ।
हजुर, जस्तो समाज त अहिले अत्यन्त आइसोलेटेड डिप्रेसनमा गइसकेको छ नि डाक्टर साहब। जस्तो आधी मान्छे भन्छन् मास्क लगाउनु पर्छ, कोही भन्छन् नलगाउनु पर्छ, जस्तो तपाईँले भनिरहनु भएको छ होइन, कोही इन्जेक्सन लगाउनेवाला छन्, कोही नलगाउनेवाला छन्। यो त समाज त हामी त एकदम बिथोलिएको अवस्था भयो नि। अब एउटै समाउनु पर्ने, एउटै आवाज बनाएर लाग्नु पर्ने चाहिँ कुन बाटोमा हो अब?
होइन, अब यहाँ त के छ भनेपछि सम्पूर्ण चाहिँ दलालहरूले कब्जा गरेका छन्। अब गभर्मेन्टमा जो बसेका छन् दलाल छन्। अस्ति केपी ओली एउटा दलाललाई हटायो अनि अर्को शेरबहादुर देउबा भन्ने दलाल के हामीलाई बचाउन आएको हो त हो? उनीहरूको चाहिँ भनाइअनुसार काम गरेन, केपी ओलीलाई हटाइदियो।
केपी ओलीलाई उनीहरूले बनाए, ल हाम्रो भनेअनुसार काम गर भन्यो, यहाँ देशभरि लकडाउन गरे, मास्क सास्क लगाए, मान्छेहरू मारे, अनि त्यस पछाडि आएर चाहिँ खरबौँ रुपियाँहरू लुटे। अब त्यो तर पनि चाहिँ यो सम्पूर्ण काम त तैँले गर्न सकेन, केपी ओलीलाई निकालिदियो, अब शेरबहादुर देउवाले ल्याए, के हाम्रो लागि गर्ने हो त उनीहरू? अब मास्कको कुरा, मास्कले के काम गर्छ त, मास्कले के काम गर्छ भन्ने कुराहरू चाहिँ अब त्यो मैले भनिराख्नुपर्ने कुराहरू केही छ त? मास्कले चाहिँ सम्पूर्ण ब्लड क्लटिङ हुने, श्वास प्रश्वासहरू चाहिँ कमी हुनासाथ जे रोग आउने हो त्यो सम्पूर्ण कुराहरू फोक्सोमा चाहिँ समात्ने। अब जसरी चाहिँ यो चाहिँ अब त्यस पछाडि भ्याक्सिन र मास्कको चाहिँ सम्पूर्ण कुराहरू एउटै छ। त्यति मात्र होइन, कोरोना टेस्ट किटमा नै उनीहरूले चाहिँ धेरै ठुलो खेल खेलिसकेका हुन्छ। कोरोना टेस्ट किटमै धेरै ठुलो खेल, that is not simple test kit. त्यो टेस्ट किट गर्दाखेरि नै उसले टेस्ट गर्दाखेरि नै यहाँ चाहिँ नाकमा यत्रो लामो सुइरो कोचाएर त्यहाँ भाइटल अर्ग्यान चाहिँ ब्रेनको भाइटल अर्ग्यानलाई ड्यामेज गर्छ उनीहरूले। त्यो सिम्पल टेस्टिङ होइन। त्यति मात्र होइन, त्यहाँ खतरनाक केमिकलहरू पनि त्यहाँभित्र हालिदिएको हुन्छ। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ भटाभट चाहिँ यहाँ चाहिँ सबको ब्लड क्लट हुने कारण त्यही भएर हो चाहिँ। त्यहाँ भ्याक्सिनमा पनि ब्लड क्लट हुने, ब्रेन ह्यामरेज हुने, किडनी ड्यामेज हुने, क्यान्सर हुने चाहिँ सम्पूर्ण चाहिँ तत्त्वहरू चाहिँ त्यो भ्याक्सिनमा के हालेको हुन्छ त्यहाँ एउटा चिज मलाई भन्नुहोस् न, भ्याक्सिनमा हालेको यो चिजले हाम्रो चाहिँ बचाउँछ। भ्याक्सिनमा के हालेको छ म भनिदिन्छु, केही कुराहरू मलाई थाहा छ, अरू रिकर्डमा पनि छ, तपाईँहरूले सर्च गर्नु पऱ्यो भने तुरुन्त आउँछु। भ्याक्सिनमा पहिलो नम्बरमा हालेको हुन्छ रक्सी, रक्सीले हाम्रो ज्यान बचाउने हो। त्यस पछाडि के हालेको हुन्छ? मर्करी हालेको हुन्छ, मर्करीले क्यान्सर चाहिँ बनाउँछ मर्करीले, अनि त्यसले हामीलाई बचाउने हो। त्यस पछाडि चाहिँ किडनी चाहिँ त्यो चाहिँ किडनीको चाहिँ बाँदरको किडनीको सेल हालेको हुन्छ, त्यसले हामीलाई बचाउने हो। त्यस पछाडि त्यो चाहिँ यो कक्रोच चाहिँ अब चाहिँ कन्ट्रोल गर्ने स्प्रे हुन्छ जहाँ कक्रोच मर्छ, त्यो चाहिँ अब त्यो चाहिँ अस्ट्रेलियामा चाहिँ थुप्रो देशहरूमा त्यसलाई प्रतिबन्ध लगाएको छ, त्यो हालेको हुन्छ, त्यसले पनि चाहिँ क्यान्सर लगाउँछ। अब त्यो फर्मल्डिहाइड भने चाहिँ त्यो मान्छे मरिसकेपछि डेथ बडीलाई चाहिँ डिकम्पोज हुनुबाट चाहिँ जसले चाहिँ प्रोटेक्ट गरेर राख्छ चाहिँ हस्पिटलहरूमा लामो समयसम्म मान्छेलाई चाहिँ त्यो सड्न कुहिनबाट चाहिँ त्यो डेड बडीलाई चाहिँ त्यो प्रयोग गरेको त्यो चाहिँ फर्मल्डिहाइड भन्ने त्यो प्रयोग गरेको हुन्छ, त्यस्तो खतरनाक चिज। त्यसले त डाइरेक्ट क्यान्सरको चाहिँ अब चाहिँ सेलहरू चाहिँ एकदम ऱ्यापिड स्पिडमा चाहिँ बढाउँछ। अनि त्यस्तो त्यस्तो चिजहरू हालेको हुन्छ त्यसमा, अनि हामीलाई बचाउने हो। त्यसमा एन्टिबायोटिक्सको प्रयोग भएको हुन्छ, नियोमाइसिन, यो चाहिँ स्ट्रेप्टोमाइसिन र पोलिमाइसिन बी भन्ने त्यहाँ these are very very dangerous एन्टिबायोटिक्सको त्यहाँ प्रयोग गरिएको हुन्छ। त्यो सम्पूर्ण अहिले जे पनि आइरहेको छ, यो जे भेरिएन्टहरू आइरहेको भनेर भन्छ, जे समस्याहरू भेरिएन्टमा आउँछन्, यही भ्याक्सिनबाट चाहिँ जे रियाक्सन हुने हो, जे समस्याहरू आउने हो, त्यसलाई यिनीहरूले भेरिएन्ट भन्ने हुन्। फेरि भ्याक्सिनकै एउटा भ्याक्सिन ल्याएर यिनीहरूले चाहिँ छोड्ने हो र हामीलाई जबसम्म मान्छे मर्दैन यिनीहरूले भ्याक्सिन लगाएको लगाइ गर्छन्। एउटा भ्याक्सिन, दुईवटा भ्याक्सिन, तिनवटा भ्याक्सिन, चारवटा भ्याक्सिन, पाँचवटा भ्याक्सिन, सयौँ भ्याक्सिन लगाएर मान्छेहरूको हत्या गर्ने हो। अनि के त्यही एउटा भ्याक्सिन लगाएर हामीलाई छोड्ने हो? भ्याक्सिन लगाएको मान्छे त भटाभट मरिराखेको छ नि त। भ्याक्सिन लगाएपछि चाहिँ कोरोना कन्ट्रोल हुन्छ, कोरोना भाइरस चाहिँ सब मर्छ भने होइन। भ्याक्सिन लगाएर चाहिँ कोरोना कन्ट्रोल भयो। अस्ति भर्खर के के अग्रवाल भनेको इन्डियाको चाहिँ हार्ट स्पेसलिस्ट, सबभन्दा वरिष्ठ डक्टर, जसले चाहिँ भ्याक्सिन भनेको नर्मल चिज हो, भ्याक्सिन लगाएर केही पनि समस्या आउँदैन, तपाईँहरू किन डराउनु भएको भनेर चाहिँ उसले चाहिँ ल यार म भ्याक्सिन लगाउँछु भनेर उसले फर्स्ट डोज लगायो। भिडियोमा चाहिँ उसले टिभीमा देखायो, ल म भ्याक्सिन लगाएर देखाउँछु तिमीहरूलाई भन्यो। फेरि सेकेन्ड डोज लगाएर देखायो, त्यसको 10-15 डेजमा चाहिँ अनि कोरोना टेस्ट गर्दाखेरि कोरोना पोजिटिभ आयो। त्यही हो। अनि भ्याक्सिन हामीलाई बचाउने। अनि उसलाई त डाउट भयो नि, होइन यो भ्याक्सिनमा त के हालेको छ, सारा मान्छेले जे हल्ला फिजाएको थियो त्यो हो कि क्या हो, अनि कसरी कोरोना पोजिटिभ आयो, यो त केही पनि नहुनुपर्ने मलाई भन्दाखेरि तुरुन्त उसलाई चाहिँ अब चाहिँ अक्सिजनको चाहिँ ल्याकिङ भइहाल्यो, अनि भेन्टिलेटरमा गयो चेट। त्यस पछाडि लाएर त्यो एकजनाको मात्र होइन, त्यस पछाडि त्यो अशोक पाङ्गाडिया भन्ने चाहिँ विश्व प्रसिद्ध चाहिँ न्युरोलोजिस्ट चाहिँ उसले पद्मश्री एवार्ड समेत पाएको मान्छे, इन्डियाको सबभन्दा ठुलो चाहिँ एवार्ड हो पद्मश्री एवार्ड भनेको। उसले पनि डबल डोज लगाइसकेपछि उसलाई पनि कोरोना चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभ आयो, त्यो पनि चेट। त्यस पछाडि उडिसाको चाहिँ त्यो चाहिँ आइपिएस अफिसर, त्यो पनि चाहिँ एकदमै चाहिँ अब चाहिँ मोस्ट इन्टेलिजेन्टमा पर्छ, त्यसले पनि दुई डोज लगाएपछि कोरोना पोजिटिभ आयो। कोरोना पोजिटिभ आएपछि उसले अरूलाई त सिम्पेथी दिनु पऱ्यो नि, don't worry, अब यो कहिलेकाहीँ भइहाल्छ, म चाहिँ होम आइसोलेसन गरेर 2-4 दिनमा ठिक गरिहाल्छु, तपाईँले केही चिन्ता गर्नु पर्दैन भन्यो। अब भित्रभित्र त उसलाई त टेन्सन भएको, यार कसरी आयो यो चाहिँ पोजिटिभ, पक्कै पनि यहाँ त गडबड चिज त हालेको रहेछ नि भनेर घरमा जान साथ त उसलाई त एकदमै चाहिँ गाह्रो भइहाल्यो। तुरन्त चाहिँ अब उडिसाको चाहिँ हस्पिटलमा लग्यो, हस्पिटलमा के हुने हो र, तुरुन्त हेलिकप्टर ल्याएर चाहिँ क्यालकटामा लग्यो, क्यालकटामा उसको मृत्यु भयो। 3 जनाको मृत्यु भएको होइन, मोर देन 1500 मेडिकल डक्टर इन्डियाको अहिलेसम्म चाहिँ भ्याक्सिन लगाएर हत्या भइसक्यो। भ्याक्सिन लगाएपछि यो कुरा गर्दैछु, मोर देन 2000 पुलिसकर्मीहरूको चाहिँ हत्या भइसक्यो भ्याक्सिन लगाएर। अनि यहाँ पनि त भ्याक्सिन लगाएर भटाभट मरिरहेका छन्, तर यिनीहरूले भन्छन् भ्याक्सिन लगाएर मरेको, भ्याक्सिन लगाएर चाहिँ बट्टाबट मरिरहेका छन्, भ्याक्सिन लगाएर मरेको भनिरहेका छन्। हिजो काहीँ उछिटेर मरेको, एक्सिडेन्ट भएर मरेकोलाई पनि यिनीहरूले कोरोना भाइरस भनेर भनेको भनेन। केपी ओली स्वयं पीएम भएको बेला भनेको हो कि होइन कि कोरोनाबाट कोही पनि मर्दैन, कोरोना भनेको सामान्य रुगाखोकी हो, हाच्यु गरेपछि उडिहाल्छ, हामीले चाहिँ त्यो चाहिँ सामान्य चाहिँ तातो पानी अब यो चाहिँ के अरे त्यो बेसार चाहिँ खायो भने ठिक भइहाल्छ भनेर भने। यहाँ कोही एकजना दुईजना हो कि कतिजनाको मृत्यु भएको थियो त्यस बेला, त्यो पनि कोही पनि मरेको छैन। किनभने यो डब्लुएचओले त्यही भनेको छ, जहाँबाट मऱ्यो भने पनि कोरोना चाहिँ भनेर भन्नु, जे बिरामी भए पनि कोरोना भनेर भन्नु भनेर पिएमले भनेको होइन। त्यो पिएमले भनेको त कानुन हो, तर व्यवहारमा त त्यसको ठिक उल्टो आयो नि। खरबौँ रुपियाँ उनीहरूले लुटेर खाए, यहाँ मान्छेहरूलाई त चाहिँ घरभित्र थुनेर चाहिँ यहाँ लाखौँ मान्छेहरूले आत्महत्या गरेर मरेको छन्, त्यसको रेकर्ड आएको छ यहाँभित्र।
बुझ्न नबुझेको कुरा चाहिँ के भने जस्तो थर्ड भेरिएन्ट आउँछ र यो थर्ड भेरिएन्ट चाहिँ यो बेलामा आउँछ, त्यसपछि यो चाहिँ बच्चाको लागि खतरा हुन्छ, त्यसपछि चौथो भेरिएसन आउँछ यो बेलामा आउँछ, यो चाहिँ बुढाबुढीको लागि खतरा हुन्छ भन्ने कुरा पहिले चाहिँ कसरी थाहा हुन्छ?
उनीहरूको स्ट्राटेजी अनुसार छ। उनीहरूले चाहिँ अब 40 वर्षदेखि मेहनत गरेका छन्। 76मा पनि चाहिँ त्यहाँबाट यिनीहरूले चाहिँ एउटा चाहिँ महामारी ल्याएको छ नि त। त्यहाँ पनि यिनीहरूले चाहिँ महामारी आउँदाखेरि कोही पनि मान्छे मरेनन्, अनि त्यस पछाडि करोडौँ मान्छे मरेको छ नि। यहाँभन्दा अगाडि पनि एउटा चाहिँ महामारी आएर चाहिँ 1919मा महामारी आएकोमा त्यहाँ करोडौँ मान्छेहरूको चाहिँ मृत्यु भएको भनेको छ। त्यहाँ पनि यिनीहरूले चाहिँ यसरी नै चाहिँ हत्या गरेको छ। अब स्वाइन फ्लूमा पनि यिनीहरूले यही काम गरे र अहिले आएर पनि यिनीहरूले यही काम गरिरहेका छन्। उनीहरूले हत्या गर्ने चाहिँ उनीहरूको त सम्पूर्ण सिलसिला, उनीहरूको स्ट्राटेजी, उनीहरूको प्लानिङ छ र चाहिँ भेरिएन्ट भनेको त त्यो अनुसार आउने हो नि त। अब वर्षदेखि चाहिँ यिनीहरूले मास्क लगाउँदाखेरि के समस्याहरू आउँछ त? मान्छेहरूलाई चक्कर आउँछ, एकदमै एकदमै चाहिँ डिप्रेसनमा जान्छ, ब्रिदिङ चाहिँ ल्याकिङ हुन्छ, फोक्सोहरू चाहिँ एकदमै चाहिँ अब चाहिँ सुन्निने, त्यहाँबाट चाहिँ अब छातीहरू एकदमै चाहिँ च्याप्प समातेको जस्तो हुने, पुरै चाहिँ अब चाहिँ यो क्र्याम्पहरू आउने, एकदमै शरीरहरू बाउडिने, चाहिँ फेसहरू समेत चाहिँ बाउडिने, पृथ्वी नै चाहिँ घुमेको जस्तो, यी सम्पूर्ण कुराहरू चाहिँ भ्याक्सिनमा चाहिँ हुन्छ। ती सम्पूर्ण कुराहरू चाहिँ यो चाहिँ मास्क लगाएपछि हुने हो। अब तिनीहरूले त्यो लगाएपछि अब कसरी के चाहिँ रियाक्सन आउँछ उनीहरूलाई थाहा छ, अनि त्यही भएर त्यो भेरिएन्ट भन्ने हो। सबैलाई फेरि डिफ्रेन्ट डिफ्रेन्ट भ्याक्सिन लगाउँछ, कसलाई कति चाहिँ अब चाहिँ लेभलको चाहिँ भ्याक्सिन दियो भनेपछि त्यसको किडनी ड्यामेज हुन्छ, त्यसको हार्ट एट्याक हुन्छ, त्यसको ब्लड क्लट हुन्छ। बच्चाको त एनर्जी लेभल एकदम हाई हुन्छ, उसको इम्युनिटी पावर चाहिँ हाई हुन्छ, ऊ चाहिँ खेल्छ, उब्रिन्छ, दौडिन्छ, त्यही भएर चाहिँ उसले चाहिँ सम्पूर्ण रोगलाई परास्त गर्न सक्छ। चाहिँ सूर्यको किरणलेमा कुनै पनि भाइरस जीवित रहन सक्दैन चाहिँ। ओके, खेल्यो कुद्यो भनेपछि इम्युनिटी हाई हुन्छ, जसले हामीलाई बचाउँछ। त्यही भएर स्कुल यिनीहरूले चाहिँ बन्द गरिदिएका छन्, घरभित्र थुनेर राखेका छन्। अब त्यहाँ त त्यसै पनि चाहिँ ब्लड चाहिँ अब चाहिँ जाम भइरहेको छ। क्लट बनाएको के हो? जम्ने हो नि। एक घन्टा यहाँ बस्यो भनेपछि खुट्टा निदाउँदैन, त्यो बनाएको के हो त? त्यहाँ ब्लड जम्यो नि, सर्कुलेसन बन्द भयो, त्यस्तरी थुनेर राखेका छन्। त्यसको रियाक्सन जे आउने हो, they are calling variant, त्यसलाई भेरिएन्ट भन्ने हो तिनीहरूले।
अहिले यहाँले इन्डियन डक्टर्सहरूको कुरा उठाउनुभयो। अहिले इन्डियामा चाहिँ जस्तो इन्डियन मेडिकल एसोसिएसनको विरुद्धमा चाहिँ जस्तो बाबा रामदेव, आचार्य बालकृष्ण लगायतका थुप्रै योग गुरुहरू, नेचुरोप्याथीका गुरुहरू, आयुर्वेदका गुरुहरू चाहिँ एकदम आवाज उठाइरहनु भएको छ। जस्तो आयुर्वेदिक तरिकाले मतलब होमियोप्याथिक तरिकाले पनि त स्वास्थ्यलाई चाहिँ धेरै हदसम्म चाहिँ हामीले बुस्टअप गर्न सकिन्छ, यसलाई चाहिँ किन प्रमोट नगरेका होला यिनीहरूले?
धेरै आयुर्वेदिक तरिकाले, आयुर्वेदिक is the चाहिँ साइन्स होइन, जसले मान्छेको आयुलाई कसरी चाहिँ बढाउन सकिन्छ होइन। अब त्यहाँभित्र त हामीसँग नेपाल भनेको त अब विश्वकै सबभन्दा धनी राष्ट्र हो। अब यहाँ त जडीबुटीहरू यस्तो छन् कि मरेको मान्छेलाई एउटा झार सुँगाइदियो भनेपछि दौडिन्छ, त्यो तपाईँलाई पनि थाहा हुनुपर्ने त्यस्ता त्यस्ता जडीबुटीहरू छन् हाम्रो देशमा। अब त्यो कोरोना भन्ने त जो रोग लाग्यो पनि त मान्छे मर्दैन, उनीहरूले दिएको डाटामा 0.1 छ त्यसको चाहिँ फ्याटालिटी रेट होइन। अब भनेपछि यत्रो जडीबुटीको चाहिँ अब चाहिँ हाम्रो चाहिँ खाने भएको जो देश, अब मरेको मान्छे जिउँदो फर्किन्छ भने यिनीहरूले केही नभएको मान्छेलाई चोपेर तँलाई कोरोना लाग्यो भनेर मार्ने हो यिनीहरूले। प्रत्यक्ष रूपमा यिनीहरूले मारेको छ र जति पनि मान्छेहरू कोरोनाको केसमा मरेको छन् यिनीहरूले दिएको दबाईले मरेको छन्, यिनीहरूले लगाएको भ्याक्सिनले मरेको छन्, यिनीहरूले गरेको आतङ्कले मरेको छन्। यिनीहरूको त अनुहार देख्यो भने पनि मान्छे मर्छ।
हजुर, जस्तो अहिले तपाईँले रेटको कुरा गर्दै हुनुहुन्थ्यो, कोरोनाको चाहिँ के अरे मोर्टालिटी रेट चाहिँ 0.1% भनेर, योभन्दा बढी त जस्तो क्षयरोगमा छन् अथवा पूर्वका थुप्रै रोगहरूमा छन्, यसको कम्पेरिटिभ अलिकति स्टडी हामीलाई बताइदिनुहोस् न।
होइन। ल यहाँ हेर्नुहोस्, कोरोना भनेको चाहिँ के छ, कोरोना भनेको कहाँ छ? यी कर्म छ हेर्नुहोस्, यो रेबिज 90% फ्याटालिटी रेट, रेबी 100 जना लाग्यो भने 90 जनाको मृत्यु हुन्छ। एड्स चाहिँ 100 जना लाग्यो भने 80 देखि 90 जनाको मृत्यु हुन्छ। यहाँ चाहिँ इबोला चाहिँ 100 जना लाग्यो भने 87 जनाको चाहिँ मृत्यु हुन्छ। अब यो बिफर भन्ने लाग्यो भने 65 जनाको मृत्यु हुन्छ 100 जनालाई लाग्यो भनेपछि। अब यो प्लेग भन्ने 100 जना लाग्यो भने 52, अब यो टिटाना 100 जना लाग्यो भने 50 जनाको मृत्यु हुन्छ। हैजा 100 जना लाग्यो भने 50 जनाको मृत्यु। क्षयरोग भनेको टिबी हो, टिबीबाट हामी सबै चित परिछौँ। टिबी चाहिँ 100 जना लाग्यो भने 43 जनाको मृत्यु हुन्छ। भन्दाखेरि यो क्रमशः यो चाहिँ कहाँ छ भनेपछि यो खोजेर भेटिँदैन। कोभिड भन्ने त यहाँ हुनु पऱ्यो नि टपमा, किनभने कोभिड लाग्यो भने त सबैलाई मारिहाल्छ भनेको थियो नि त। यो यिनीहरूले नै दिएको डाटा हो। र चाहिँ बेमानहरू चाहिँ फ्रड काम गर्नेहरूले चाहिँ आफ्नो चाहिँ बेमानीका चाहिँ कर्तुतहरू त छोडेको हुन्छ नि त। यो उनीहरूले दिएको डाटा हो 0.1,
क्षयरोग लाग्यो भने 100 जनामा 43 जना मान्छे मर्छन्।
मेरो डाटा होइन, मेरो यो उनीहरूले दिएको डाटा, यो मेरो डाटा होइन, यिनीहरूले दिएको डाटा हो।
यो डाटा अनुसार, WHO को डाटा अनुसार
र यसमा चाहिँ 0.1 छ। अब 0.1मा 100 जना लाग्यो भने कतिजना मर्छन् एकचोटि हिसाब गर्नुहोस् त, तपाईँले गर्न सक्नुहुन्छ हुन्न? कोही छ त्यस्तो जन्मेको? 100 जनालाई चाहिँ यो कोरोना भाइरस लाग्यो भने कतिजना मर्छन्? 0।
एकजना पनि नमर्ने रहेछ,
यस। अनि 200लाई लगाएपछि मर्छ, 300लाई लगाएपछि मर्छ, 400लाई लगाएपछि मर्छ, 500लाई लगाएपछि मर्छ, 600लाई लगाएपछि मर्छ कोरोना भाइरस।
मर्दैन,
800लाई लगाएपछि कोरोना भाइरस मान्छे मर्छ, 900लाई लगायो भनेपछि मान्छे मर्छ, 1000 मान्छेलाई लगायो भने बल्ल एकजनाको मृत्यु हुनसक्छ।
एकजना मान्छे मर्ने रहेछ।
त्यही हो रोग, त्यही हो सबलाई मार्ने
हजुर, भनेपछि यो त त्यो लेभलको षड्यन्त्र छ नि त।
षड्यन्त्र। उनीहरूले चाहिँ प्रि प्लान गरेर चाहिँ ल्याएको, भटाभट गरेर राखेको छ त, आँखा अगाडि हामीलाई मारिराखेको छ, हामीलाई तुनेर राखिराखेको छ।
जस्तो हामी वातावरण, मैले कतै अध्ययन गर्दाखेरि के पाएको थिएँ भने छिटै नै हाम्रो संसारमा चाहिँ क्लाइमेटिक लकडाउन लाग्नेवाला छ भन्ने कुरा मैले सुनेको छु। त्यो चाहिँ किनभने आजभन्दा एक डेढ वर्ष अगाडि क्यानाडामा चाहिँ 49.5 डिग्री टेम्परेचरको हिट वेभले हान्यो भन्ने कुरा छ। र रसियाको सर के अरे यो साइबेरियन जोनमा चाहिँ त्यहाँ पर्माफ्रस्ट मेल्टिङ भएर चाहिँ 20,000 टन ओइल चाहिँ स्पिल भएर त्यहाँको वातावरण दूषित भयो भन्ने कुरा छ। त्यसपछि अमेरिका लगायत युरोपका कोस्टल एरियामा चाहिँ कोका कोलाका बोतलहरू, बियरका क्यानहरूले 10 किलोमिटरसम्म चाहिँ त्यो महासागरको चाहिँ बोर्डर एरिया चाहिँ पुरै ध्वस्त गरिसकेको, सम्पूर्ण रूपमा पोल्युसन गरेको भन्ने छ। मालदिप्स डुब्दैछ होइन, रसियाको अलास्का चाहिँ खतम भइसकेको अवस्था छ, हिमालय भनेको हामीसँग मात्रै छ। भनेपछि संसारमा ग्लोबल वार्मिङले त्यो लेभलको थ्रेट दिइसकेको छ। मनुष्यतालाई बचाउन अथवा आफूलाई बचाउन यिनीहरूले फोर्सफुल चाहिँ क्लाइमेटिक लकडाउन लगाउँदैछन् भविष्यमा, त्यसको तयारीको रूपमा चाहिँ यो लकडाउन हो भनेर भन्छ नि।
जल, थल, अनि त्यहाँबाट वायुमण्डल, अनि त्यस पछाडि आकाश, प्रकाश, सम्पूर्ण चिजमा उनीहरूले कब्जा गरेर राखेको छन्। यहाँ चाहिँ नेपालको सम्पूर्ण जङ्गलहरूमा एकै दिनमा चाहिँ यिनीहरूले आगो लगाइदिए।
हो, त्यो एकदम सही हो।
ओके, त्यो कुनै डढेलो लागेको होइन, पहिला पनि डढेलो लाग्थ्यो यस्तो होइन। एक दिनमा सेम डेमा सम्पूर्ण देशका चाहिँ 500-600वटा जङ्गलमा एकै दिन आगो लगाएका थिए।
हजुर
त्यो आगो लगाएर चाहिँ माथि सूर्यको प्रकाश कैयौँ दिनसम्म चाहिँ त्यो सूर्य चाहिँ को प्रकाशहरू यहाँ देखिँदैन थियो, तुवालो लागेर ढाक्या जस्तो हुन्थ्यो, त्यसको धुवाले त्यसरी छेकेको थियो।
हजुर,
भन्दाखेरि लास्ट इयर यिनीहरूले क्यानाडा हो कि अस्ट्रेलियाको जङ्गलमा चाहिँ त्यहाँ चाहिँ आगो लगाए, महिनौसम्म चाहिँ आगो लागिराख्यो।
अस्ट्रेलियामा
त्यत्रो चाहिँ सारा टेक्नोलोजी जसले यो पृथ्वीलाई ध्वस्त गरिदिने चाहिँ उनीहरूसँग चाहिँ अब चाहिँ सारा चिजहरू छ भनेपछि त्यो बाजी जङ्गललाई चाहिँ उनीहरूले चाहिँ बचाउन सकेनन् उनीहरूले। त्यो त सामान्य कुरा हो त्यो, तर उनीहरूले निभाएनन्।
निभाउन सक्थ्यो नि आगो। हजुर
किनभने त्यहाँ करोडौँ करोड चाहिँ जनावरको चाहिँ हत्या भयो, त्यहाँ पशुपन्छीहरूको हत्या भयो र त्यत्रो जङ्गलहरूलाई चाहिँ उनीहरूले चाहिँ ध्वस्त गरिदिएर सारा वायुमण्डल प्रदूषित भयो, अक्सिजनको ल्याकिङ भयो। ती जनावरहरू चाहिँ मर्दाखेरि त त्यो जलेर मर्दाखेरि त त्यहाँ त झन् धेरै चाहिँ वायुमण्डल खराब हुन्छ।
हजुर,
अब त्यस्तै यहाँका चाहिँ वायुमण्डल चाहिँ उनीहरूले दूषित गरे चाहिँ यहाँ चाहिँ आगो लगाएर। अब उनीहरूले चाहिँ पानी हामीलाई पर्न दिएनन्, कतिले चाहिँ याद गर्नुभयो भएन, लामो समयसम्म पानी पर्न दिएनन्। अनि पानी परेपछि पनि यति पानी पर्ने कि त्यहाँ पुरै चाहिँ अब चाहिँ बाढी पहिरो आउने गरी चाहिँ अब त्यहाँ विश्वका कैयौँ ठाउँमा उनीहरूले त्यो टेक्नोलोजी अप्नाएका छन्। पानी बेस गरी पारिदिने, त्यहाँ बाढी पहिरो आउने, थुप्रो ठाउँमा त्यहाँ मान्छेहरू चाहिँ मृत्यु भइरहेका छ।
क्लाउड सिडिङ भन्छ त्यसलाई।
यस, अब त्यहाँ जापानमा त उनीहरूले चाहिँ कैयौँ वर्षबाट त्यहाँ चाहिँ भूकम्पहरू ल्याइराख्ने, ठाउँ ठाउँमा भूकम्प ल्याइराख्ने, त्यो पहिलेदेखिको प्र्याक्टिस छ।
हजुर हजुर,
जनरल मान्छेलाई ती कुरा थाहा छैन, तर साइन्टिस्टहरूले त्यो स्टडी गरेर ती सम्पूर्ण कुराहरू चाहिँ फ्ल्यास गरेका छन्, तर यिनीहरूले चाहिँ त्यसलाई दबाएर राखेका छन्। अहिले पनि त हामी कोरोनाको विरुद्धमा जो बोलेका छन्, आजसम्म 14 महिनामा नेपालका चाहिँ मिडियाहरूले यो कुरा ल्याएको छैन, जबकि विश्वको 90% चाहिँ पपुलेसन, विश्वका लाखौँ मेडिकल साइन्टिस्टहरू, लाखौँ लाख मेडिकल डक्टरहरू कोरोना आतङ्कको विरुद्धमा कहिले पनि मास्क नलगाएर 14 महिनादेखि उनीहरू चाहिँ लडिराखेका छन्। 10,000 भन्दा चाहिँ बढी चाहिँ सयौँ कन्ट्रीहरूमा यो कोरोनाको आतङ्कवादीहरूको विरुद्धमा चाहिँ कोर्टमा चाहिँ मुद्दा समेत परेको छ भन्ने कुराहरू आजसम्म यिनीहरूले कहिले पनि देखाएन। यिनीहरूले के गराइराखेका छन्, संसार सबै चाहिँ अब यो कोरोनाले मारिसक्यो, मान्छे कोही पनि बचेका छैनन्, नेपालमा मात्र यिनीहरूले चाहिँ बचाएर राखेका छन्, हामीले भ्याक्सिन लगाएर बचाएका छौँ भनेर यिनीहरूले भनिरहेका छन्। तर यिनीहरूलाई यति कुरा पनि थाहा छैन, संसार चाहिँ मर्नको लागि प्रत्येक वर्ष 6 करोड मान्छेहरूको मृत्यु हुन्छ, एभ्री इयर नर्मल्ली 6 करोड मान्छेको मृत्यु हुन्छ। अहिले त कोरोना भाइरस आयो, कोरोना भाइरस यस्तो खतरनाक छ, उसले त लागेकै मान्छेहरूलाई चाहिँ मारिदिइहाल्छ। अब 3-4 करोड मान्छेहरूलाई त अलरेडी लागेकै छ, कति करोडलाई लागिसक्यो। त्यो 3-4 करोड लागेकै मान्छे कोही मरेका छैन, ऊ आफै ठिक भएर गइराखेका छन्। जसलाई यिनीहरूले ठिक गर्छन्, जसलाई यिनीहरूले हस्पिटल लान्छन्, तिनीहरूलाई चाहिँ 100% उनीहरूले मारिरहेका छन्। जे औषधि यिनीहरूले दिन्छन् त्यसैले मारिरहेको छ। डब्लुएचओले चाहिँ कैयौँ चाहिँ एन्टिबायोटिक समेतमा पनि प्रतिबन्ध लगायो डब्लुएचओले, त्यहाँ एन्टिबायोटिक्सले मरिरहेका छ भने, रेमडेसिभिरले मरिरहेका छ भने रेमडेसिभिरमा चाहिँ यिनीहरूले प्रतिबन्ध लगाए। हाइड्रोक्सीक्लोरोक्विनबाट मरिरहेका छ भनेर इटलीमा मान्छे मरेको खबर आएपछि यिनीहरूले त्यसमा प्रतिबन्ध लगाए। उनीहरू स्वयंले चाहिँ ती कुराहरूबाट मान्छेको मृत्यु हुन्छ भनेर चाहिँ प्रतिबन्ध लगाइरहेका छन्। अहिले जति पनि यी चाहिँ भ्याक्सिनहरू छन् त्यहाँ ती सम्पूर्ण कन्ट्रीहरूमा प्रतिबन्धित भ्याक्सिनहरू जसले चाहिँ मान्छेहरूको मृत्यु एकदमै आकाशेपछि त्यो भ्याक्सिनहरूलाई चाहिँ कहाँ फाल्नुपर्छ भनेर उनले ठाउँ खोजिराखेका थिए, यिनीहरूले त्यही भ्याक्सिन ल्याएर आएको छन् यहाँ चाहिँ हाम्रो हत्या गर्नुको लागि। ओके, ताकेता गरेर आएका छन्। 500 करोड रुपियाँ चाहिँ अस्ति आएको अर्थमन्त्रीले सबभन्दा पहिला भ्याक्सिन खरिदको लागि 500 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ फेरि चाहिँ निकासा गरेर त्यो लुटेर खाने चाहिँ तयारी गरिसक्यो। देश त सकाप गरिसक्यो नि, नागरिक त कोही बोल्ने हैसियतमै छैन नि, स्लेब भइसक्यो। ब्रोइलर कुखुरा बनाएर राखेको छ हामीलाई। ब्रोइलर कुखुरालाई सरी जुन बेला चाह्यो उनीहरूले दाना त दिन्छन् नि, रोडमा मागेर खान्छन्। अभियन्ताहरू भन्नेहरू चाहिँ सारालाई लकडाउन लगाऊ, सबलाई चाहिँ निरीह बनाऊ, सबलाई खाना साना बन्द गराइदेऊ, फिडी फिडी भएर चाहिँ रोडमा चाहिँ भिखारी हुन्छन्, अनि हामी चाहिँ यिनीहरूलाई लगेर खाना दिन्छौँ भनेर त्यो नागरिक अभियन्ताहरू गएर चाहिँ त्यहाँ खाना बाँड्छ। त्यो देख्नु भएको छैन तपाईँले?
दर्जनौँ जङ्गलमा एकै दिन आगो लाग्यो भन्ने कुरा यहाँले गर्नुभयो।
दर्जन होइन, 500-600 चाहिँ जङ्गल, दर्जन भने त चाहिँ 50-60 पर्छ।
हजुर, त्यस्तै गरी आजभन्दा 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि चाहिँ अस्ट्रेलियामा पनि ठुलो भीषण आग लाग्यो भयो भनेको यो पनि उनीहरूले चाहिँ वायुमण्डल प्रदूषण गरेर एउटा डिपपुलेसनको योजना अनुसार लाखौँ करोडौँ मान्छे मार्ने योजना अनुसार भइरहेछ भन्दै हुनुहुन्छ यहाँले?
यस, एक्ज्याक्टली भइरहेका छ नि त। सम्पूर्ण चिजमा उनीहरूले त्यो प्र्याक्टिकल गरिरहेका छन् एभ्रिथिङमा। अब यति मात्र होइन, उनीहरूले चाहिँ एयर बमको प्रयोग गर्दैछन्। प्लेनमा समेत चाहिँ अस्ति चाहिँ 2 जना पाइलट चाहिँ मऱ्यो चाहिँ यो चाहिँ भ्याक्सिन लगाएपछि। भ्याक्सिन लगाएको मान्छे चाहिँ गएर चाहिँ प्लेनमा चाहिँ त्यो पाइलट मऱ्यो भने के गर्ने? प्लेनमा बेहोस भयो भने के गर्ने? त्यसले त 300-400 जना त्यहाँभित्रका मान्छे पनि मार्ने भए, अनि त्यसले लगेर चाहिँ एउटा चाहिँ सिटीमा चाहिँ फाल्यो भने के हुन्छ त्यहाँ? त्यस पछाडि लाएर त त्यो अर्को चाहिँ क्यानाडियन चाहिँ कार्गो चाहिँ काम गर्ने प्लेनको मान्छे प्लेन उडाउन लागेको बेला मऱ्यो। त्यो प्लेन उडाउन लागेको बेला चाहिँ मरिसकेपछि त प्लेन त त्यहाँबाट चाहिँ मुभ गरेन, के भयो भनेर त्यहाँ जाँदाखेरि त मान्छे पाइलट त मरिसक्यो।
जस्तो हार्प टेक्नोलोजी अनुसार high frequency active auroral research program अन्तर्गत चाहिँ उनीहरूले टेक्टोनिक प्लेटलाई मुभमेन्ट गराउँछन् र त्यसबाट बारम्बार भूकम्प ल्याउँछन्। अनि भूकम्प ल्याइसकेपछि जस्तो जापानमा चाहिँ केही वर्ष अगाडि चाहिँ न्युक्लियर रियाक्टर पनि ध्वस्त भयो, त्यसले जापानको इकोनोमीमा ठुलो हिट गर्यो। भनेपछि यो लेभलको षड्यन्त्र भइरहेछ संसारमा भने अब हामी चाहिँ जाग्ने बेला भएन। नेपाल, नेपाली, नेपालका मिडिया, यहाँका नेता, अभियन्ताहरू कहिले जाग्छन्, के गर्ने अब हामीले?
होइन, अबले पैसा पाउनुको लागि त उनीहरूले आफ्नो दिदी बहिनी आमा दाजुभाइ जे पनि चाहिँ बेचिदिने। अब दलहरू पनि 200 दल छन्, एउटा होइन 200वटा दल छन्।
हजुर
अब सबै दलाल रहेछन्, सबै पहिला भन्थ्यो यिनीहरू दलाल हुन् भनेर 200वटा दल। अब मान्छे जति सबै दलमा चाहिँ इन्गेज छन्, किनभनेपछि दलमा नलायो भने त यहाँ बाँच्नै पाइँदैन नि, केही कामै हुँदैन, हिँडडुलै गर्न पाइँदैन, पिटेरै मारिदिन्छन्। अब दलमा लागेका छन्, अब दलको नेता त पैसा खाइरहेका छ उहाँ, दलको नेताले जे भन्यो उनीहरू दलका कार्यकर्ताले त्यही गर्ने हो नि त। तर पनि हामीले जगाउने कार्यक्रम, इभेन मेरो चिसापानीमा हेर्नुहोस्, अस्ति भर्खर चाहिँ त्यहाँ क्रिएटिभ खबरमा पनि चाहिँ भिडियो आएको छ, लेटेस्ट चाहिँ नेपालमा आएको छ, इन्द्रेणीमा आएको छ त्यहाँ, होइन?
मास्क खोलौँ अभियान होइन?
हो यस, 150-200 चाहिँ त्यहाँ चाहिँ अब बच्चाहरू झन् त्यहाँ चाहिँ खेल्न आइरहेका छन्, कसैले पनि यहाँ त खेल्नलाई पनि मास्क लगाइरहेका छन् नि। त्यो चिसापानीमा कम्तीमा पनि 3000को पपुलेसन छ त्यो मेरो चाहिँ गाउँमा, मेरो घर त्यही नै हो होइन। त्यहाँ एकजनाले पनि मास्क लगाउँदैन हेर्नुहोस्, पोहोर सालबाटै कोही पनि मास्क लगाउँदैन। अब चाहिँ जान्छन् आतङ्क मचाउनु, लगा भने लगाउने हो, तर उनीहरू कहिले अहिले त त्यहाँ एकजना चाहिँ बजारमा हेरेर हेऱ्यो भने कोही लगाउँदैन त्यहाँ।
हजुर,
त भनेपछि मान्छे त जागिराखेका छन् नि। अब जसरी म बोलिराखेको छु, अब पोहोर साल त मलाई कति गाह्रो हुन्थ्यो, चाहिँ पुरै चाहिँ 24 घन्टा एलर्ट भइराख्नु पर्थ्यो। राति फोन आयो सर चाहिँ मलाई चाहिँ छाती उ गर्यो, यो भयो ऊ भयो, चाहिँ कोरोना पोजिटिभ आयो भनेर कति गाह्रो हुन्थ्यो। अहिले त मभन्दा पनि धेरै पढ लेखेका मान्छेहरू त मभन्दा छिटो बुझ्छन्, उनीहरू हजारौँ मान्छेहरू छन् जो मेरो जसरी बोल्न सक्छन्, अब बोल्न चाहिँ अगाडि बढ्छन्, पहिला बोल्ने पनि हिम्मत गर्दैन, जागिराखेका छन् नि मान्छेहरू। तर जबरजस्ती गरिराखेका छ। सम्पूर्ण चाहिँ अब चाहिँ कब्जा चाहिँ गभर्मेन्टको छ, एकजनाले चाहिँ प्रधानमन्त्रीले सम्पूर्ण देशमाथि चाहिँ रुल गरेको छ, उसैको अन्डरमा चाहिँ सारा चाहिँ सेना उसैको अन्डरमा छ, पुलिस उनीहरूको अन्डरमा, सम्पूर्ण देशको संयन्त्र उनीहरूको अन्डरमा छ। अब त्यो अनुसार चाहिँ बाध्य छौँ त हामी।
हजुर। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको गोरक्षे चौतारी संवादमा आज हामीले छलफल गऱ्यौँ कोभिडको बारेमा र यसले निम्त्याएका अनेकौँ इस्युहरूको बारेमा डाक्टर साहबले अत्यन्त राम्रोसँग भन्नुभयो। हामीलाई सम्झना छ केही वर्ष अगाडि चाहिँ भारतको एकजना प्रख्यात धर्मगुरु निश्चलानन्द सरस्वती, उहाँ शङ्कराचार्य पनि हुनुहुन्छ र उहाँले के घोषणा गर्नुभएको थियो भने अबको विश्वमा एउटा स्वास्थ्य सम्बन्धी एउटा क्रान्ति हुँदैछ र त्यो चाहिँ नेपालको एउटा पुण्यभूमिबाट, नेपाल भन्ने देशबाट सुरु हुनेछ भनेर भन्नुभएको छ। हामीले आशा गरौँ डाक्टर साहबहरू जस्तो र अन्य दर्जनौँ अभियन्ताहरू, दर्जनौँ नेताहरू, त्यसपछि गएर मिडियाका साथीहरू आउनुहुनेछ र जनतालाई जगाउनुहुनेछ र यो षड्यन्त्रलाई पर्दाफास गर्दै हामीले हाम्रो मानवता, हाम्रो देश, हाम्रो धर्म संस्कृति र हाम्रो पूर्वीय दर्शन अनुसारले संसारलाई स्वस्थ बनाउनेछौँ। अन्त्यमा चाहिँ हाम्रा दर्शकवृन्दहरूलाई केही कुरा राखिदिनुको लागि म अनुरोध गर्छु।
होइन, अब यो भ्याक्सिन चाहिँ हाम्रो हत्या गर्नलाई चाहिँ यिनीहरूले लगाउने हो। जसले लगाउनु भएको छ अब चाहिँ अरू डोजहरू लगाउने होइन। जसलाई चाहिँ समस्याहरू पर्छ चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्। हामीसँग कोरोना चाहिँ आतङ्क विरुद्धको चाहिँ थुप्रो चाहिँ ग्रुपहरू छन्। हस्पिटलमा जाने भनेकै चाहिँ मर्ने हो, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। उनीहरूले मार्ने बाहेक अरू केही पनि गर्दैन। त्यो पिपी ड्रेस लगाएको मान्छेलाई देख्यो भने मान्छे त्यसै मै मरिहाल्छु भने त्यो बिरामी कसरी बाँच्ने हो त्यहाँ। त्यस पछाडि यसको प्रतिकारमा उत्रिनु पर्यो। चाहिँ भ्याक्सिन चाहिँ लगाउन दिनु भएन कसैलाई पनि, मास्क चाहिँ लगाउनु भएन। अब यिनीहरूले मारिराखेका छन् अनि त्यहाँबाट हामी डराएर हुन्छ। जति सकिन्छ यो जनचेतना जगाउनुहोस्। यसरी म 14 महिनादेखि बोलिराखेको छु अनि मलाई बाँकी राख्छन् यिनीहरूले। के पहिलोचोटि बोले हौँ, जे आज बोलेको छु मैले 14 महिना अगाडिबाट यही सेम चिज बोलेको छु। 15वटा आर्टिकलहरू हामीले चाहिँ लेखेका छौँ, कति आर्टिकल त यिनीहरूले ब्यान्ड गरिदिए, सबै कुराहरू बोलिराखेका छौँ। खोइ म बचिरहेको छु अनि यिनीहरूले मारे मात्रै चाहिँ मर्ने हो र म के सधैँ बाँचिराख्नु? हामी सधैँ बाँचिराख्ने हो? हाम्रो सम्पूर्ण हत्या भइसक्यो, हामी के बाँच्नु र मर्नुमा के फरक छ? हामीले केही गर्न पाउँदैन, हिँड्न पाउँदैन, सासै फेर्न पाउँदैन भने यो बाँचेको हो। त्यही भएर चाहिँ यसको लागि चाहिँ एकदमै चाहिँ सबै युनाइट भएर प्रतिकार गर्नुपर्छ। कोरोना भनेको महामारी होइन, महाआतङ्क हो। 14 महिनादेखि तपाईँहरूले देखिसक्नु भएको छ। क्रिएटिभ खबरले चाहिँ झन् चाहिँ एकदमै चाहिँ यत्रो ठुलो भूमिका खेल्नु भएको छ यो चाहिँ जनचेतना जगाउनलाई। अब थुप्रो यसरी चाहिँ हाम्रा कुराहरू ल्याइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब राजु बस्याल सरले पनि आज जोरदार रूपमा चाहिँ अब यी कुराहरू ओकेल्न लगाउनु भयो। उहाँको चाहिँ यो एउटा यो कला जुन छ यसको लागि पनि चाहिँ म चाहिँ यहाँलाई चाहिँ धन्यवाद र बधाई पनि दिन चाहन्छु। र चाहिँ फेरि यस्तो मौकाहरू फेरि फेरि आयो भने म पनि आइहाल्छु त।
एकदमै एकदमै। दर्शकवृन्द, एउटा अङ्ग्रेजीमा भनाइ छ, united we stand, divided we fall भन्छ। भनेको हामी एक भयौँ भने जस्तो सुकै षड्यन्त्रको विरुद्धमा पनि हामीले चाहिँ प्रतिकार गर्न सक्छौँ। हाम्रो धर्म संस्कृति, हाम्रो राष्ट्रियता बचाउनु पर्नेछ, मानवतालाई बचाउनु पर्नेछ। त्यो विश्वक्रान्ति फेरि पनि नेपालबाटै सुरु होस्। आउनुहोस्, हामी आह्वान गर्छौँ, हातमा हात मिलाएर अगाडि बढौँ। यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता राजु बस्याल र मेरो टेक्निकलका साथी दिपेन्द्रजी लगायत हाम्रो आजका आदरणीय अतिथिलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। जय पशुपतिनाथ, जय गोरक्षनाथ, जय गुह्यकाली।
जय गोरख, जय गोरख।
नमस्कार।